नमस्कार, नेपाल टकमा यहाँलाई स्वागत छ। म रिता राउत। नेपाल टकमा हामी विभिन्न क्षेत्रका विभिन्न विषयमा रहेर चर्चा गर्ने गर्दछौँ। आज हामी निर्वाचन केन्द्रित रहेर चर्चा गर्न लागिरहेका छौँ। आजको कुराकानीमा हामी उदयपुरको क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका मेजर कुमार राईज्यूसँग कुराकानी गर्दैछौँ, जो चाहिँ लिम्चुङबुङ गाउँपालिकाको अध्यक्षबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। आउनुहोस्, उहाँसँग गरौँ कुराकानी। नमस्कार, यहाँलाई नेपाल टकमा स्वागत छ।
नमस्ते रिताजी, नमस्ते।
मैले हजुरलाई सुरुमा सोध्न चाहेँ, तपाईँ त 8 वर्ष 8 महिना लिम्चुङबुङ गाउँपालिकाको अध्यक्ष रहनुभयो, 2 कार्यकाल होइन?
हजुर। हजुर।
पछिल्लो समय चाहिँ तपाईँ स्वतन्त्र रूपमा संसदीय निर्वाचनका लागि उम्मेदवारी दिएर होमिनु भएको छ।
हजुर।
तपाईँ गाउँपालिका अध्यक्ष छोडेर स्वतन्त्र उम्मेदवारी चाहिँ किन दिनुभयो तपाईँले?
एकदमै महत्त्वपूर्ण प्रश्नको लागि म धन्यवाद भन्न चाहन्छु। मुख्यत कस्तो भन्दाखेरि हरेक मान्छेले आफू जन्मेपछि हरेक मान्छे एउटा सपना हुनुपर्छ र छ। जब म एउटा गाउँको एउटा चाहिँ किसानको छोरा समयक्रमसँगै म एउटा साउथ कोरियामा पुगेँ र त्यहाँ पुगिसके पछाडि चाहिँ तपाईँको हाम्रो देशको त्यो देशको डेभलपमेन्ट एउटा मैले फरक पाएँ। त्यसभित्र पनि तपाईँको चाहिँ उदयपुर पनि दुईवटा पाएँ भनेपछि 2 नम्बर 1 नम्बर क्षेत्र चाहिँ विकसित भइसकेको स्थिति छ धेरै। 2 नम्बर क्षेत्र चाहिँ तपाईँको चाहिँ एकदमै अन्याय परेको विकासमा, त्यहाँको जनताको जीवन स्तर चाहिँ एकदमै तपाईँको चाहिँ एकदमै कष्टकर रहेको कारणले गर्दा म साउथ कोरियाबाट 4 वर्षको भिसा त्यागेर म चाहिँ लिम्चुम गाउँपालिकामा आएँ र दुईचोटि त्यहाँको नेतृत्व गर्दै गर्दा मैले एउटा उज्यालो, एक ठाउँमा पनि बिजुली नभएको ठाउँलाई उज्यालो लिम्चुङ बनाएँ। एउटा चाहिँ तपाईँको चाहिँ विघटन भइसकेको एउटा गाउँलाई प्राण भरेँ र तपाईँको लुकेर बसेको गाउँलाई चाहिँ संसारमा टुरिज्मबाट मैले लिम्चुङलाई चिनाएँ र स्थानीय उत्पादनबाट सुरु गरेर स्थानीय रोजगारी र समृद्धिको रूपमा त्यो गाउँलाई विकास समृद्धिमा बोल्ने गाउँ चाहिँ बनाएँ चाहिँ। र मसँग उदयपुर समृद्ध उदयपुरको सपना छ, जनताको चाहना छ जीवनमा छिटो प्रगति होस्, उन्नति होस् भन्ने, त्यो जनताको चाहनालाई पुरा गर्ने मसँग सपना र योजना छ चाहिँ। र त्यसको सुरुवात चाहिँ मैले लेम्चुङबाट गरेको छु। र लेम्चुङबाट गर्दै जाँदाखेरिमा अहिले जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले चाहिँ तपाईँको के भन्यो भन्दा नेपालमा जसरी चाहिँ शासन सञ्चालनहरू भइरहेको छ, जसरी तपाईँको कुशासन भ्रष्टाचारहरू भइरहेको छ, आजको दुनियाँमा नेपालले समृद्धिमा जुन हिसाबबाट चाहिँ फड्को मार्नु पर्थ्यो त्यो नमारेको देख्यो। किनकि आज नेपालीहरू संसारभरि पुगे, उनीहरूले फर्केर आफ्नो जन्मथलो गाउँलाई, घरलाई, नगरलाई, देशलाई हेऱ्यो र उनले चित्त बुझाउन सकेन होइन। त्यसले गर्दाखेरि अहिले प्रश्न उठाइरहेको छ र जेनजी आन्दोलन पछाडि चाहिँ तपाईँको इभन तपाईँको नेताहरूको राजनीतिज्ञहरूले चाहिँ तपाईँ अनुहार लुकाएर हिँड्ने दिन पनि आयो, नेताहरूको घर जल्यो। अनि अब तपाईँको चाहिँ यो राजनीतिले चाहिँ न सिंहदरबार जगाउन सक्यो जलाउन, न संसद न अदालत जोगाउन सक्यो होइन, न तपाईँको कृषिको समाधान गर्न सक्यो, न चाहिँ तपाईँको चाहिँ प्रशासनको, न स्वास्थ्यको, न शिक्षाको। गाउँलाई विघटनबाट जोगाउन पनि सकेन, बसाइसराईलाई रोक्न पनि सकेन, गरिबी हटाउन पनि सकेन तपाईँको। त्यो कारणले गर्दा जेनजी आन्दोलन पछाडि चाहिँ पार्टीहरू रिफर्म हुनुपर्छ होइन, नेतृत्वहरूको चाहिँ तपाईँको चाहिँ कार्यशैलीहरू फरक हुनुपर्छ भन्ने जो थियो त्यो अब सुध्रेको देखिएन जाने। र 84मा हुने चुनाव छ अहिले आइसके पछाडि चाहिँ अब उदयपुर क्षेत्र नम्बर 2 लाई चाहिँ राइट टाइम चाहिँ यो हो। मैले हिजो पनि 4 वर्ष भिसा छोडेर आएको, आफ्नो लागि त सबै त्यागेर आएको छु, अहिले पनि मेरो लागि पालिका अध्यक्ष थियो, तर राइट टाइम यही हो कि उदयपुर क्षेत्र नम्बर 2 लाई लिड गर्ने चाहिँ भन्ने मलाई पर्यो। र त्योभन्दा अगाडिको जो नेतृत्वहरू जित्नुभयो त्यहाँ पार्टीले जहिले पनि जित्यो, व्यक्तिहरू जहिले पनि संसद बन्यो, त्यो ठाउँले जहिले पनि हार्यो, त्यो ठाउँको जनताले जहिले पनि हार्यो। त्यसले गर्दाखेरि त्यो ठाउँलाई चाहिँ नेतृत्व गरेर त्यो 2 नम्बर क्षेत्रलाई चाहिँ एउटा समृद्ध बनाउँदै त्यहाँको जनता र त्यो भूगोललाई चाहिँ जिताउनको लागि चाहिँ मैले अहिले अगाडि बढिरहेको स्थिति छ।
उम्मेदवारी दिनुभयो।
हजुर
यसमा नि जस्तो तपाईँ लिम्चुङबुङ गाउँपालिकामा दुई पटक तत्कालीन माओवादी केन्द्रबाट जित्नुभयो अध्यक्ष होइन?
हजुर हजुर
अहिले चाहिँ त्यहाँबाट अहिलेको नेकपाले चाहिँ तपाईँलाई टिकट दिएन, त्यहाँ चाहिँ अहिले अर्कै उम्मेदवार हुनुहुन्छ नेकपाबाट, तपाईँ स्वतन्त्र उठ्नु पर्यो होइन?
हजुर हजुर।
त्यसमा तपाईँ स्वतन्त्र उठ्दै गर्दाखेरि चाहिँ पार्टी कहिले पनि आफ्नो हुन सकेन भन्नुभयो तपाईँले। यसमा चाहिँ तपाईँलाई टिकट नपाउनु मात्रै असन्तुष्टि हो कि पार्टीको कार्यशैलीप्रति पनि असन्तुष्ट हो तपाईँ?
यस्तो छ, कस्तो भन्दा मैले 2 कार्यकाल जितेँ होइन, साथीहरूले सहयोग पनि गर्नुभयो तर काम गर्दा असहयोग पनि गर्नुभयो क्या। किनकि एउटा भिजन भएको लिडरले चाहिँ आफ्नो भिजन अनुसार काम गर्नु खोज्छ होइन। तर त्यहाँ चाहिँ कस्तो भन्दा चाहिँ म के देख्छु भन्दा चाहिँ पार्टीसँग भिजन भएन होइन, भिजन मसँग भयो।
तर पार्टीले चाहिँ त्यसको चाहिँ ओनरसिप चाहिँ लिन चाहेन कि मेजर बन्छ भन्ने त्यस्तो क्या तपाईँको चाहिँ हरेक पार्टीमा पार्टी एउटा छ तर पार्टीभित्र धेरै पार्टीहरू छ क्या तपाईँको चाहिँ ग्रुपिजम हरेक पार्टीमै फेरि होइन। अनि अब त्यस्तो स्थिति चाहिँ चलिरहेको थियो र मैले दोस्रोचोटि चुनाव जित्नको लागि पनि तपाईँको चाहिँ अगाडि बढ्नको लागि पनि म सम्झन पनि चाहन्छु प्रदेश अध्यक्ष हाम्रो जो मिक्सोजी हुनुहुन्छ, हर्कबहादुर नेम्बाङ, अहिले 5 थरको चाहिँ प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्छ, उहाँ अध्यक्ष। अनि त्यस पछाडि हाम्रो सह इन्चार्ज मौसम आङ्बो हुनुहुन्छ, तपाईँको चाहिँ मौसम दाई हुनुहुन्छ, इन्द्रबहादुर आङ्बो जो प्रदेशको अर्थमन्त्री पनि हुनुभयो, उहाँ संसद दलको नेता पनि हुनुहुन्छ अहिले।
हजुर हजुर।
उहाँहरूको चाहिँ साथ सहयोग चाहिँ तपाईँले पब्लिकले चाहिँ रुचाउने तर पार्टीको मान्छेले चाहिँ खेदिराख्ने क्या, उहाँहरूको कारणले गर्दा मात्रै दोस्रो टिकट पाएको र जनताले चाहिँ जितायो। त्यसले गर्दाखेरि कस्तो भन्दा कहिलेकाहीँ पार्टी कमिटीले तपाईँको चाहिँ र नेतृत्वले सही डिसिजन गर्छ भन्ने छैन। यदि गलत डिसिजन गर्यो भने सबैभन्दा ठुलो लोकतन्त्रमा चाहिँ निर्णायक भनेको जनता हो होइन, लोकतन्त्रमा न्यायाधीश भनेको जनता हो। त्यसले गर्दाखेरि मैले दुई कार्यकाल नेतृत्व गर्दै गर्दाखेरि चाहिँ मैले जसरी चाहिँ शासन प्रशासन र चाहिँ एउटा चाहिँ डेभलपमेन्टलाई जसरी मैले अनुभव लिएँ, यो अनुभव गर्दा पार्टीले दुईचोटि सरासर जितिसकेपछि चाहिँ अझ ठुलो जिम्मेवारी दिन्छ होइन, अझ ठुलो जिम्मेवारी सहितको अधिकार लिएर चाहिँ अझ ठुलो चाहिँ तपाईँको चाहिँ योगदान गरौँ भन्ने भावना थियो। त्यो चाहिँ तपाईँको चाहिँ पार्टीले नबुझिसकेपछि होइन, सायद नेताहरूको भड्केको आत्मा चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्नलाई होला, नेतृत्वको पनि कयौँ बाधा अप्ठ्यारो होला, तर म नेतृत्वलाई गाली गर्न पनि चाहन्न होइन।
हजुर।
तर त्यसले गर्दाखेरि त्यो नेतृत्वले गरेको कुरा सही गलत के छ, पब्लिकले कसरी हेरिरहेछ त भनेपछि जनताको अदालतमा म गएको छु। लोकतन्त्रको पार्टीले गर्ने एउटा डिसिजन हो, जनताले गर्ने डिसिजन अर्को छ। जनतामा गएको छु। अब जनताले फागुन 21 गते चाहिँ तपाईँको डिसिजन गर्छ र मैले निर्वाचन आयोगबाट भङ्गेरा चुनाव चिन्ह पनि पाएर चाहिँ गइसकेको छु।
चुनाव चिन्ह लिनुभएको छ।
हरेकको मनमनमा हात हातमा पुगिसक्यो यतिखेर। हजुर
तपाईँ टिकट नपाएपछि स्वतन्त्र उठ्नुभयो होइन?
हजुर
त्यसमा चाहिँ तपाईँलाई चाहिँ पार्टीले स्वतन्त्र साधारण सदस्य पनि नरहने गरेर निष्कासन गर्यो होइन? त्यसपछि तपाईँ फेरि चुनावी अभियानमा उम्मेदवारी फिर्ता पनि गर्नुभएको छैन होइन? जस्तो चुनावी अभियानमा होमिनु त भयो नि त। अब तपाईँलाई भर्खरै भन्नुभयो भँगेर चुनाव चिन्ह पाउनु भएको छ, तपाईँकै पार्टीको पनि उम्मेदवार हुनुहुन्छ नि त त्यहाँनिर।
हजुर।
अब चाहिँ अब रहेन भनेको यस अघिसम्म त तपाईँ हुनुहुन्थ्यो नि त, त्यसमा चाहिँ रहँदा गर्दा तपाईँ आफ्नो यस अघिको पार्टीमै रहिरहेका उम्मेदवारसँग चाहिँ तपाईँ उहाँभन्दा कति अब्बल छु भनेर आफूलाई कसरी दाबी पेस गर्नुहुन्छ?
अब त मेरो पार्टीको रहेन। हजुर। यस्तो छ, मैले चाहिँ कस्तो भन्दा चाहिँ मैले एकजना व्यक्तिसँग मात्रै तुलना गर्दिनँ। मैले मेरो प्रत्याशी मेरो चाहिँ मसँग चाहिँ 12 जना पार्टीको मान्छे हुनुहुन्छ होइन, पार्टीको मान्छे हुनुहुन्छ।
एकदमै।
म कसैको प्रतिस्पर्धी होइन, म मेरो आफ्नै सपना क्षमता मेरो कार्यशैलीको चाहिँ प्रतिस्पर्धी हो जाने, मैले त्यसरी हेरेको छु। म उहाँहरूलाई सबैलाई रेस्पेक्ट गर्छु। चुनावमा ठुलो कुरै छैन, जनताले फैसला गर्ने हो, कोही रातो पिरो हुनु आवश्यकै छैन। आफ्नो भिजन, आफ्नो योजना र आफ्नो प्रोग्राम लिएर जाने हो। जनताले जसलाई चाहिँ अनुमोदन गर्छ होइन, म चाहिँ के चाहन्छु भने विकसित देशको जस्तै चुनाव होस् होइन। एउटा चाहिँ के भन्दा अहिलेसम्म चाहिँ धेरै म लिम्चुङको जनतालाई म यहाँ सम्झन चाहन्छु। लिम्चुङलाई मैले दुई कार्यकाल योगदान गरेँ होइन, त्यहाँको जनताको भविष्य बदल्ने काम मैले ग्यारेन्टी गरिदिएको छु। मलाई अवसर पनि दिनु। आज म मेजर राई भने जसरी चाहिँ मैले बोलिरहेको छु, जुन हिम्मत चाहिँ त्यहाँको जनताले मलाई चाहिँ होइन साथ दिएर हो, मेरो सहकर्मी साथीहरूलाई म सम्झन पनि म चाहन्छु होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ तपाईँको म कसैलाई हराउन र जिताउन पनि त्यहाँ गएको होइन, म त्यहाँको जनतालाई जिताउन हारिरहेको चाहिँ पटक पटक चाहिँ पार्टीले जितेर जनता हारिरहेको, पटक पटक व्यक्तिले चाहिँ फुली संसदको लाएर त्यहाँको भूगोलले जनता हारिरहेकोलाई जनतालाई जिताउन, त्यो भूगोललाई चाहिँ विकासमा बदल्नलाई चाहिँ र जनतासँगै म जित्नलाई चाहिँ गइरहेको छु। त्यसले गर्दाखेरि उहाँहरूको म प्रतिस्पर्धी होइन, म आफ्नै हो, जनतासँग सहकार्य गर्नको लागि चाहिँ गएको छु। त्यसले गर्दा विशेष गरेर त्यो क्षेत्रको चाहिँ तपाईँको चाहिँ स्थानीय तहसँगै मैले चाहिँ सानो सानो कुराहरू चाहिँ टोलकोदेखि लिएर टोलको समस्या के छ, वडाको समस्या के छ, पालिकाको समस्या के छ होइन। अब यसलाई चाहिँ सङ्घीय सरकारसँग स्थानीय तहले के अपेक्षा गर्छ होइन, अब यो कुरा चाहिँ मैले गहिरोसँग अध्ययन गरेको छु र म त्यो साँच्चै भने नै म जनताको साथी बन्नको लागि होइन, टोल विकासलाई सफल बनाउनलाई, वडा अध्यक्षलाई सफल बनाउनको लागि, वडा सदस्य सफल बनाउनको लागि चाहिँ पालिकाको उपप्रमुख प्रमुखलाई र तपाईँको चाहिँ के अरे चाहिँ उपाध्यक्ष अध्यक्षहरूलाई सफल बनाउनलाई, त्यो भूगोललाई सफल बनाउनलाई चाहिँ म गएको छु। मेरो प्रतिस्पर्धा भनेको चाहिँ त्यहाँको अभाव हो, त्यहाँको चाहिँ तपाईँको चाहिँ गरिबी हो, जो त्यहाँ समस्या छ, विकटता हो, त्यसलाई बदल्नु सक्नु नै मेरो चाहिँ तपाईँको चुनौती हो र त्यसलाई म बदलेर छोड्छु भन्ने हिसाबले एउटा सङ्कल्पसहित म अगाडि बढेको छु।
यसमा नि जसो तपाईँ त्यति काम गर्नको लागि त पालिकामा अध्यक्ष हुँदै हुनुहुन्थ्यो नि, कार्यकाल त बाँकी छँदै थियो, तर पनि पालिका छोडेर संसदीय चुनावमा होमिनुमा चाहिँ जनताले नै चाहेर हो कि तपाईँ आफूमा पदको लोभ भएर हो, के कारणले हो?
यस्तो छ, कस्तो भन्दा चाहिँ मेरो पदको लोभ भने त म राजनीति म गर्ने सोचको मान्छे पनि थिइनँ हिजोको दिनमा। अरूबाटै त्यो ठाउँ बन्छ भन्ने अपेक्षा अरूले नगरिदिएपछि म आएको हो। जहाँ कथा बन्छ कथाले मागेपछि म राजनीतिमा आएको मान्छे हो। किन म त साउथ कोरिया पैसा कमाउन गएको थिएँ, 4 वर्ष भिसा थियो, महिना 2-3 लाख रुपियाँ कमाउन थालिएको थियो, करोडौँ पैसा छोडेर आएँ। म आफ्नो लागि सोच्थेँ भने त मैले चाहिँ काठमाडौँमा आलिसान मल बनाएर BMW चढेर पनि हिँड्ने स्थिति हो नि म जतिको माइन्ड चलाउने मान्छेले त होइन, या चलायमान गतिशील मान्छे आफूलाई पनि सोच्ने भने त म पनि त करोडपति अरबपति बन्थेँ नि त। तर मैले आफूलाई कहिले हेरिनँ, मैले पिपुलको लिडर भनेको चाहिँ पिपुलको लागि नेसनको लागि चाहिँ काम गर्नुपर्छ होइन भन्ने म सोध्छु। त्यसले गर्दा मेरो आफ्नो निजी कुरा त्यागेर अहिले पनि मेरो साँच्चै भन्नुहुन्छ भने मेरो लागि त पालिका अध्यक्ष छँदै थियो नि चाहिँ, तर समय आयो किन लिडरले चाहिँ तपाईँको सही समयमा सही डिसिजन गर्यो, सही एक्सनमा गयो भने मात्रै तपाईँको रिजल्ट आउँछ। आज हरेक मान्छेले रिजल्ट खोजिरहेको छ, परिणाम खोजिरहेको छ नि त। परिणामको लागि चाहिँ के भन्दा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ डिसिजन सही समयमा गर्नु, सही टाइमिङमा गर्नु पर्यो, सही कुरामा गर्नु पर्यो। त्यसले गर्दा म कोरियामा थिएँ, पालिका अध्यक्ष हुने टाइमिङ देखेँ, त्यो क्षेत्रमा खाली देखेँ मैले, मेरो महत्त्व देखेर मैले 4 वर्ष भिसा छोडेर आएर म आएको एक महिनामा पालिका अध्यक्ष मलाई त्यहाँको जनताले गर्नुभयो, मेहनत साथ काम गरेँ, फेरि चाहिँ गरेँ र लिम्चुमुङलाई संसारमा चिनाएर लिम्चुमुङलाई बदलेँ। भनिसकेपछि त्यतिखेर चाहिँ हाम्रो एउटै पुस्तामा समृद्ध बनाउनु पर्ने हो नि त त्यो गाउँ भन्ने हामीलाई लागिरह्यो नि त। त्यो चाहिँ कस्तो रह्यो भन्दा चाहिँ हामीले सडक सुनकोसीमा पुल र तपाईँको चाहिँ सडकको कुरा उठाएको थियो हामीले। हामीलाई अहिलेको चाहिँ तपाईँको चाहिँ पार्टी अब पूर्व पार्टी अध्यक्ष मेरो त अब कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, वर्षमान पुन चाहिँ तपाईँको अर्थमन्त्री हुँदाखेरि हामीलाई पैसा हालिदिन्छु भनेर भन्नुभएको थियो उहाँहरूले होइन। हामीलाई फोन पनि गरे सचिवालयबाट, तर दुधैचोटि हालिदिनु भनेर झुक्याउनु भयो जाने तपाईँको होइन। तर उहाँहरूले भरतपुरमा त हाल्नुभयो नि त जाने, हाल्नुभयो नि त जाने। रेणुजीले निर्णय गरेर पठाउने, माथि प्रचण्डले पैसा हालिदिने, आज भरतपुर सबैभन्दा ठुलो विकासको कुरा। तर म भन्न चाहन्छु यदि प्रचण्ड जाने प्रधानमन्त्री नभएको भए रेणुजीले अहिले त्यो काम गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? यदि त्यतिको साथ हामीले पाएको भएदेखि तपाईँको आज लिम्चुमुङ हामी साँच्चै नेपालको अझै तपाईँको चाहिँ नम्बर 1 बनाउन सक्थ्यौँ जाने। त्यतिखेरको सांसदहरूले, जिल्लाका नेताहरूले पनि तपाईँको भूमिका मैले किन थाहा पाओस् चिच्याउँदाखेरि, किनकि बच्चाले चाहिँ चिच्याएपछि दुध खुवाउँछ नि आमाले। लिम्चुमुङमा महाअभियान सञ्चालन गरौँ, त्यतिखेर कसैले पनि तपाईँको त्यो कुरा पुरा नगरिसकेपछि मैले के हेरेँ भन्दा चाहिँ मैले समृद्ध उदयपुरको सोच लिएर आएको, लिम्चुङबाट सुरुवात गरेको। अब लिम्चुङ मात्रै बनेर हुँदैन, तपाईँको दुःखको पनि एउटा लेयर हुँदो रहेछ होइन, समुद्र एउटा छ, सुखको पनि एउटा छ, विकटताको पनि एउटा छ भने चाहिँ अब 2 नम्बर क्षेत्रलाई नै नबदलिकन चाहिँ अब चाहिँ लिम्चुङ बन्दैन, अर्थात् लिम्चुङ नबनिकन अरू क्षेत्र बन्दैन, अरू क्षेत्र नबनिकन बन्दैन। त्यसले गर्दा समृद्ध उदयपुरलाई चाहिँ यो पछि पारिएको 2 नम्बर क्षेत्रलाई चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ तपाईँको चाहिँ विकास गरेर मात्रै अगाडि बढ्नुपर्छ, बन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो चाहिँ तपाईँको अब समय आएले गर्दाखेरि चाहिँ यो नेतृत्व गर्नको लागि चाहिँ आएको छु। जनताले यो कुरा बुझ्नु भएको छ, किन भन्दा चाहिँ पुरानो पार्टीमा भोट हाल्दा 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 दिक्क भएर आखिरीमा के त अघि पनि भने मैले, कृषि बदल्न सकेन पार्टीहरूले चाहिँ, स्वास्थ्य बदल्न सकेन, शिक्षा बदल्न सकेन, तपाईँको चाहिँ जेनजी युवाहरूलाई चाहिँ मर्नबाट बचाउन सकेन, तपाईँको अदालत संसद र सिंहदरबार जलाउनुबाट सकेन भने त पुरै फेलियर हो नि त लिडरहरू त पार्टीहरू। त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो भङ्गेरा चिन्ह चाहिँ मलाई लाग्छ उदयपुर क्षेत्र नम्बर 2 को लिडर जन्माउने यो समय हो। त्यो क्षेत्रलाई विकास र समृद्धिमा तपाईँको चाहिँ अगाडि बढाउने बेला हो। मेरो भिजन त के छ भने आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने हो। त्यसको लागि स्थानीय उत्पादन, पर्यटनको विकास मार्फत गाउँमै समृद्धि, गाउँमै रोजगारी, गाउँमै कमाउँ, गाउँमै रमाउँ भन्ने चाहिँ मेरो चाहिँ एकदम सिम्पल तर चाहिँ एकदम टची र त्यसले नै त्यो ठाउँलाई बनाउँछ भन्ने हिसाबले म अगाडि बढिरहेको छु।
तपाईँ यसअघि चाहिँ गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ जस्तो गोलाकारभित्रको हँसिया हथौडा तपाईँको चुनाव चिन्ह थियो, अब अहिले चाहिँ तपाईँ भगेरा पाउनु भएको छ।
हो।
त्यति बेला पार्टी पनि थियो, अहिले स्वतन्त्र हुनुहुन्छ। अहिले चाहिँ जस्तो तपाईँलाई पार्टीको अब पार्टीबाट त तपाईँ बाहिर भइसक्नुभयो, अरू बाहेकलाई जस्तो तपाईँसँग प्रतिस्पर्धी त अरू पनि हुनुहुन्छ नि त, उनीहरू बाहेकलाई चाहिँ उनीहरूलाई छोडेर तपाईँलाई भगेरा चुनाव चिन्ह लिएर आइराख्नु भएको स्वतन्त्र उम्मेदवारलाई नै किन मतदाताले भोट दिने त?
म के भन्छु भन्दा चाहिँ पहिलो कुरा त यो म जनतासँग छु, मेरो जनता मेरो चाहिँ अरू चाहिँ तपाईँको पार्टीको भिडमा छन् होइन, भिडभाडमा चाहिँ तपाईँको छन्, अरू चाहिँ तपाईँको के भन्दा मासु चिउरामा जान्छन्, भिडभाडमा जान्छन्। म चाहिँ जनतासँग छु, म सुशासनको पक्षमा, विकासको पक्षमा छु चाहिँ होइन। त्यसले गर्दाखेरि के भन्दा चाहिँ उहाँ साथीहरू चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ पार्टीको कुरा लिएर जानुभएको छ, म भिजनको कुरा लिएर गएको छु, होइन, म विकास समृद्धिको कुरा लिएर आएको छु। त्यसले गर्दाखेरि जनतासँगको सम्बन्ध चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ नजिक भएको छ र मैले चाहिँ तपाईँको उदयपुर क्षेत्र नम्बर 2 लाई बदल्ने मसँग भिजन, मसँग योजना र मसँग कार्यक्रम भएको कारणले गर्दा अझ भनौँ म त्यो क्षेत्रको सबै खाले चाहिँ समस्याको म समाधान बनेर म उभिँदैछु। त्यसले गर्दाखेरि चाहिँ के भन्दा अरूभन्दा चाहिँ तपाईँको चाहिँ होइन त्यहाँको जनताले चाहिँ मलाई साथ दिन्छ भन्ने कुरा चाहिँ म ढुक्क छु। र अर्को कुरा चाहिँ के भन्दा भङ्गेरा चुनाव चिन्ह त हरेकको चाहिँ मेसेन्जरमा पुगिसक्यो, वाट्सएपमा पुगिसक्नुभयो, सबैले कण्ठ गरिसक्नुभयो चाहिँ तपाईँको, होइन। र विगतमा अरू पार्टीहरूको चाहिँ तपाईँको चिन्हमा भोट हालेर अघि पनि भने त्यो ठाउँ नबदलेको, जहिले पनि तपाईँको त्यो ठाउँ हारेको, त्यो ठाउँ चाहिँ जनताले त्यो भूगोलले हारेको, जनताले हारेको र त्यो ठाउँको वास्तविक जनताको चाहिँ तपाईँको चाहिँ दुःखमा मलम लाउन नसकेको कारणले गर्दाखेरि म तलदेखि चाहिँ सानो सानो कुरा स्थानीय तहको दुईचोटि तपाईँको चाहिँ नेतृत्व गर्दै गर्दा सदनमा कस्तो कानुन बन्नुपर्छ, कस्तो कानुन बनाउँदाखेरि फिल्डमा तपाईँको चाहिँ के भन्दा चाहिँ जनताको कृषिको समस्याको समाधान हुन्छ, कस्तो कानुन बनाउँदा शिक्षा र कस्तो कानुन बनाउँदा स्वास्थ्यको समाधान हुन्छ, कस्तो कानुन बनाउँदाखेरि चाहिँ पर्यटनको विकास हुन्छ, व्यापार राम्रो हुन्छ, रोजगारी समृद्धि हुन्छ भन्ने बुझाइले गर्दाखेरि एकात्र कानुन निर्माण र सदन र सरकारमा पनि बुलन्द आवाज चाहिँ तपाईँको उठाउन सक्छु भन्ने कुरा पनि कन्फिडेन्स छ व्यावहारिक रूपमा ज्ञान भएको कारणले गर्दा। अर्को कुरा त्यो क्षेत्रको दुःखको, त्यो क्षेत्रको कष्टको र समृद्धिको चाहिँ मसँग चाहिँ प्लान पनि भएले गर्दा म टोलदेखि वडादेखि पालिकाहरू हुँदै नगरसम्म त्यो क्षेत्रलाई नै बदल्न सक्ने म चाहिँ सँग प्लान भएको कारणले गर्दा पनि तपाईँको चाहिँ के भन्दा चाहिँ त्यहाँको जनताले मलाई चाहिँ अगाडि विश्व 100% इतिहास रच्दैछ।
विश्वास गर्छन्
यसपालि त त्यो क्षेत्रको जनतालाई त अहिलेसम्म त्यो क्षेत्रलाई चाहिँ बन्धक बनाइयो, यसपालि सबै पार्टीलाई चाहिँ बाई बाई गरेर भङ्गेरा चिन्ह चुनावमा हालेर एउटा सपना भएको, एउटा दूरदर्शी नेतृत्व, एउटा इच्छा शक्ति योजना भएको, जनतालाई माया गर्ने, भूगोललाई माया गर्ने नेतालाई जन्माउँदाखेरि कसरी चेन्ज हुँदो रहेछ, कसरी चाहिँ भन्दो रहेछ नि इतिहास रच्दैछ उदयपुरको जनताले। म यो मिडिया मार्फत भन्छु, उदयपुर क्षेत्र नम्बर 2 को जनताले मिडिया मार्फत म भन्न चाहन्छु इतिहास रच्दैछ, म उहाँहरूलाई बधाई भन्न चाहन्छु। यो क्याम्पेन हरेक विदेशमा भएको प्रवासीहरूले चाहिँ यो चलाउँदैछ क्याम्पेन, किन म यो प्रवासको एउटा चाहिँ म रिटर्नी पनि हुँ। आज देशैभरिको संसारभरि युवाहरूले यो मिडिया हेर्नुहुन्छ, तपाईँको यो लोकप्रिय यो कार्यक्रम मार्फत उहाँहरूले चाहिँ मेजर राई जिताओ अभियान चलाउँदै हुनुहुन्छ। यो कुरा छिमेकी खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, धनकुटा, भोजपुर, सिरा, सप्तरी, सुनसरीको जनताले पनि तपाईँको के भन्दा ऊ गर्दैछ। र योभन्दा मुख्य कुरा अझै कुरा म के भन्छ भने उदयपुर क्षेत्र नम्बर हाम्रो एउटा हो, तर पनि एउटा अङ्ग चाहिँ तपाईँको चाहिँ प्यासिभ छ, अर्थात् रोग परे जस्तो कमजोर भएको छ। 2 नम्बर हाम्रो सदरमुकाम पनि हो, अहिले सहर पनि हो, एक नम्बर क्षेत्र। एक नम्बर क्षेत्रमा चाहिँ अधिकांश तपाईँको चाहिँ एक नम्बर 2 नम्बर क्षेत्रको मान्छेहरू बसाइँ सरेको छ।
एकदमै।
त्यो 1 नम्बर क्षेत्र यस्तो राम्रो चिज हो। यता 2 नम्बर 1 नम्बर क्षेत्रलाई चाहिँ म सुन भन्छु, धान फल्ने यताउता, उता चाहिँ हावापानीको खाने, कल्चरको खाने, फलफुल उत्पादन कफीको खाने, हिमाल हेर्ने ठाउँ, त्यस्तै खुसी पाउने, आनन्द पाउने ठाउँ, सगरमाथा जाने गेट तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको हलेसी जाने गेट सबै उतै छ। उताको अर्थतन्त्र नचलिकन 1 नम्बर क्षेत्रको जनताको पनि आय आर्जन बढ्दैन। त्यसले गर्दा समृद्ध उदयपुरको लागि चाहिँ 1 नम्बर क्षेत्रको जनताले तपाईँहरू जुनसुकै पार्टीमा होस्, यसपालि गर्छु, म जिम्मा लिन्छु, म जनताको जीवन बदल्छु, 2 नम्बर क्षेत्रलाई उठाउँछु भन्ने मेजर राईलाई चाहिँ हरेक 1 नम्बर क्षेत्रमा बसाइँ सरेको चाहिँ तपाईँको यहाँ घरबास गरिरहेको चाहिँ उदयपुरवासीले पार्टीभन्दा माथि उठेर मेजर राई जिताऊ भन्नु होला। उतापट्टिको नाता पाता जे जति साथीभाइहरू छ सबैलाई फोन एसएमएस गरेर यो चाहिँ भङ्गेरा चिन्हमा चाहिँ तपाईँहरूले मतदान गर्नुपर्छ। तपाईँले यो भूमिका खेल्नुहुन्छ। तपाईँले यो भूमिका खेलेको कुरालाई चाहिँ चार धाम धाएकोभन्दा बढी आनन्द आउँछ। चार धाम धाएकोभन्दा पनि बढी आनन्द के आउँछ भन्दा मेजर राईलाई जिताउनु भने म त्यो क्षेत्र चाहिँ बदल्छु, जिम्मा लिन्छु भनेको छ। अहिलेसम्म कसैले जिम्मा लिनु, म जिम्मा लिन्छु त्यो क्षेत्रलाई भनेको छु। यदि मैले त्यो गर्न सकेन म राजनीतिमा अनुहारै देखाउँदिनँ। मैले लिम्चुङमा पनि 2 कार्यकाल चाहिँ सफल कार्यक्रम काम गरेले गर्दा जनताले मलाई मन पराएको हो। मैले रिजल्ट दिइसकेको मान्छे हो, होइन। अरूहरू भनेको चाहिँ टेस्टेड मान्छे हुनुहुन्छ, रिजल्ट ननिकाले मान्छे हुनुहुन्छ, कोही टेस्ट हुन बाँकी रहेको मान्छे हुनुहुन्छ। तर मेजर राई भनेको यस्तो पात्र हो कि लिम्चुङको जनताको बिचमा दुई पटक टेस्ट भएर परीक्षण पास गरेर चाहिँ रिजल्ट दिएको मान्छे। म परिणाम दिन्छु। अहिलेको जनताले भिजन भएको, प्लान भएको, प्रोग्राम भएको मान्छे खोजेको छ, एक्सनफुल मान्छे खोजेको छ, रिजल्ट दिने मान्छे खोजेको छ। यो हिसाबले पनि मलाई उदयपुरको जनताले चाहिँ तपाईँको 2 नम्बर क्षेत्रको जनताले चाहिँ यसपालि पार्टीभन्दा माथि उठेर सबै खालको अवरोधहरूलाई चाहिँ क्रस गरेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ फागुनको चाहिँ तपाईँको चाहिँ 20 गतेसम्म चाहिँ सबै हुन्छ। अनि 21 गते चाहिँ त्यो मतदानभित्र सबै च्यातेर गएर भित्र चाहिँ गोप्य रूपमा मत हाल्नुहुन्छ। उहाँहरूले चाहिँ त्यस दिन पार्टी रोज्नु हुने छैन, त्यस दिन तपाईँको चाहिँ त्यो भूगोलले त्यो जनताले हार्ने रोज्नु हुने छैन। अहिलेसम्म त्यो ठाउँलाई धोका दिने कुरालाई चाहिँ उहाँहरूले विद्रोह गर्नुहुनेछ शान्तिपूर्ण, र उहाँहरूले विकासको पक्षमा, समृद्धि पक्षमा, त्यहाँको आफ्नो गाउँ नगर टोलको सुन्दर भविष्यको बनाउने कुरामा रोज्नुहुनेछ र आफ्नो भावी सन्ततिको सुन्दर भविष्य रच्नुहुनेछ र त्यो मेजर राईलाई चाहिँ तपाईँको नेतृत्व दिएर त्यो क्षेत्र बदल्ने काममा हातेमालो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यस्तो हुँदाखेरि नि तपाईँले भने जस्तो पार्टीमा त पार्टीका कार्यकर्ताहरू त चेन अफ कमान्ड मान्दै माथिको आदेश भन्दै पार्टीभित्रै रहेर चुनाव अब भोट हाल्छन् होइन? त्यो त्यस्तो खालको चाहिँ कोर भोटलाई चाहिँ तपाईँले कसरी काट्न सक्नुहुन्छ?
यस्तो छ, विचारले काट्ने हो। हरेक मान्छेलाई सत्य चाहिएको छ नि। तपाईँलाई एउटा कुरा भनौँ म, धेरै मान्छेहरू पार्टीको लागि र पार्टीका नेताको लागि राजनीति गरेका छन् क्या।
एकदमै।
जस्तै तपाईँको के छ भन्दा एउटा कुनै पार्टीको माथि प्रधानमन्त्री घोषणा भयो, त्यसको लागि जिल्लामा जिताइदिनु पर्ने रे क्या। त्यस्तो पनि वाहियात हुन्छ खै? किनभने कुनै बेला चाहिँ यो देश माओवादीमय थियो, प्रधानमन्त्री भयो, कुनै बेला यो देश काङ्ग्रेसमय थियो, प्रधानमन्त्री भयो, कुनै बेला एमालेमय थियो देश, प्रधानमन्त्री भयो। देश बदल्दैन नि। देशमा प्रधानमन्त्री बनाउँदा सरकार बनाउँदा हुँदैन। हरेक घरमा सरकार जन्माउनु पर्यो हामीले, हरेक टोलमा, वडामा, पालिकामा, हरेक क्षेत्र जिल्लामा सरकार जन्माउनु पर्यो। त्यो प्रोग्राम हुनु पर्यो, त्यो चाहिँ हावभाव हुनु पर्यो, त्यो काम हुनु पर्यो, त्यो भावना हुनु पर्यो, त्यो सोच हुनु पर्यो, त्यो एक्सन हुनु, त्यो कार्य हुनु पर्यो। जाने हामीले सङ्घीय सरकार सिंहदरबार मात्रै होइन, सङ्घीय सरकार 2 नम्बर क्षेत्रमै हामीले चाहिँ फिल गराउनु पर्यो। जाने त्यो फिल गराउन हामीले खोजिरहेका छौँ। त्यसले गर्दाखेरि के भन्दा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ प्रयोग भइसकेको कुराहरू, हिजो फेल भइसकेको कुराहरू कसैलाई प्रधानमन्त्री घोषणा गरेर अनि उसलाई जिताउनुपर्छ भनेर यसम्यानहरूले तपाईँको ठाउँ बनाउँदैन। अहिलेसम्म तपाईँको जनताले लिडर को हो, कोसँग सपना छ, कोसँग भिजन छ, कोसँग चाहिँ प्लान छ, कोसँग प्रोग्राम छ, कसले गर्नु सक्छ, नेतृत्व गर्नुपर्छ भन्ने कुरा नछुट्याउँदा नि हाम्रो समाज दुर्घटनामा पर्यो। त्यसले गर्दा उदयपुर क्षेत्र नम्बर 2 लाई चाहिँ तपाईँको चाहिँ यो गणतन्त्र सङ्घीयता आएर पनि अझै उठाउन सकिरहेको छैन। पालिकाको प्रमुख हेर्छु त्यहाँ तपाईँको 5 जना होइन यति राम्रो काम गरिराख्नु भएको छ, तर सङ्घीय सरकारले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ होइन साथ राम्रो नदिँदाखेरिमा, सङ्घीय सरकारसँग नजुड्दाखेरि उहाँहरूले जति गरे पनि नगरे जस्तो देखिरहेको छ। त्यसले गर्दा म पालिकाको प्रमुख, उपप्रमुखहरूलाई, वडाध्यक्षहरूलाई म हिम्मत बनिरहेको छु। म तपाईँहरूको पीडा भोगेर आएको हो। त्यसले गर्दाखेरि म उहाँहरूलाई कसरी म निर्वाचित गरेपछि उठाउन सक्छु, उहाँहरूसँग सहकार्य गर्न सक्छु भने मसँग मोरालिटी छ, मसँग प्रोग्राम छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यो तपाईँको चाहिँ अब त्यो भूगोलको जनताको चाहिँ अपरिहार्य अनिवार्य चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ नेतृत्वको रूपमा त्यहाँको जनताले अपिल गरेर आएको हो। म चाहिँ जबरजस्ती गएको होइन चाहिँ तपाईँको चाहिँ।
तपाईँ लिम्चुमङ गाउँपालिकाको अध्यक्ष रहिराख्दाखेरि त तपाईँले त एउटा सिङ्गो पालिका बुझ्नुभयो होइन?
हजुर।
तर क्षेत्र नम्बर 2 मा त अन्य 3टा पालिका पनि छन्।
हजुर।
जस्तो रौतामाई छ, चौदण्डीगढी छ, ताप्ली छ, कटारी छ। तर त्यति तपाईँको क्षेत्र मध्येमा सबैभन्दा कम मतदाता चाहिँ लिम्चुमङ गाउँपालिकामै छन्। निर्णायक मतदाता चाहिँ कटारीमा छन्। तपाईँलाई जस्तो लिम्चुमुङका मात्रैले पनि मतदाताले चिनेर मात्रै पनि भएन, निर्णायक मतदाता त कटारीमा छन्, जहाँ चाहिँ त्यहाँनिर त्यही क्षेत्रका अन्य बलिया प्रतिस्पर्धी पनि हुनुहुन्छ तपाईँसँग। कटारीलाई, ताप्लीलाई, रौतामाईलाई, लिम्चुमुङ त तपाईँको छँदैछ, जहाँ चाहिँ तपाईँले नजिकबाट सबै घर घरमा निहालेर हेरि पनि सक्नु भएको छ, त्यहाँको अवस्था बुझिसक्नु भएको छ। अन्य पालिकाको मतदाताहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँका योजना चाहिँ के छन् त अन्यमा पनि?
यस्तो छ, पहिलो कुरा चाहिँ कोही पनि बलिया प्रतिस्पर्धी छैन। सबैभन्दा लोकतन्त्रमा बलिया भनेको जनता हो। जाने मनोनयन दर्ता गर्नुभन्दा अगाडि कुन पार्टीको को थियो, कसको पछाडि कति मास थियो, त्यो दोस्रो कुरा हो। मनोनयन दर्ता गरिसके तराजुमा बराबरी हो जाने तपाईँको चाहिँ। अब म्याटर केले गर्छ भन्दा चाहिँ कोसँग कस्तो भिजन छ, कसले रिजल्ट दिएको को हो त, होइन? मैले त रिजल्ट दिइसकेको छु होइन।
हजुर हजुर।
अब तपाईँ जनसङ्ख्या कुरा गर्नुभयो, मुख्य कुरा चाहिँ के भन्दा चाहिँ तपाईँको जनसङ्ख्या एउटा कुरा हो, तर पब्लिकको लागि चाहिँ अहिले हरेक मान्छेले भने नि रिजल्ट खोजिरहेको छ। मैले तपाईँको चाहिँ मेरो बाजेले चाहिँ तपाईँको मेरो बाजे पुस्ताले चाहिँ तपाईँको ढाकर बोकेर बनाएको कटारीको चाहिँ तपाईँको चाहिँ सहर, त्यहाँको व्यवसायहरू त्यो जति चलायमान हुनुपर्ने त्यो सहर अहिलेसम्म चलायमान भएको छैन। अहिले पनि अक्सिजन लाएर बसिरहेको छ कटारी सहर। त्यो व्यापारलाई चलायमान बनाउने मसँग भिजन छ। त्यहाँको व्यवसायहरूलाई चाहिँ तपाईँको चाहिँ होइन राम्रो व्यापार गर्ने चाहिँ बनाउन सक्ने म भिजन छ। त्यसले गर्दा उदयपुर क्षेत्र नम्बर 2 को जनतालाई यसपालि पार्टी रोज्ने कि आफ्नो भविष्य रोज्ने भन्ने महत्त्वपूर्ण कुरा हो। पार्टीको नेतृत्व रोज्ने कि आफ्नो चाहिँ भविष्य बदल्न चाहेको चाहिँ तपाईँको चाहिँ लिडरलाई जिताउने भन्ने कुरा त जनतालाई पनि चुनौती हो यो चाहिँ।
उहाँहरूको डिसिजनमा छ। अहिलेसम्म त उहाँहरूले पार्टी रोज्नुभयो, व्यक्ति रोज्नुभयो र पार्टीले जित्यो, व्यक्तिले जित्यो र त्यो ठाउँ हारिरहेको उहाँहरू हारिराख्नुभयो। अब विगतको गल्तीलाई दोहोऱ्याइराख्ने हो भने त त्यो ठाउँको दुर्दशा त्यही नै हो। तर हामी विगतबाट सिक्ने हो भने राइट टाइम अहिले यतिखेर छ कि उहाँहरूले मेजर राईलाई जिताउनै पर्छ। मैले नेपाल टारको तपाईँको चाहिँ होइन बजारलाई गतिशील बनाउने, हाम्रो गढी त्यहीँ छ, ताप्ली गाउँपालिकाको चाहिँ ताप्ली पोखरी त्यहीँ छ, रौता पोखरी त्यहीँ, लिम्चुमुङ एभरेस्ट भ्युटप त्यहीँ छ, हामीसँग बेतेनी त्यहीँ छ। बेतेनी हेर्नु त्यति राम्रो छ तर गति आउन सकेन क्या त्यहाँ। त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई कसरी आर्थिक विकाससँग जोड्ने, कसरी व्यापारसँग रोजगारीसँग जोड्ने, नेचरलाई कल्चरलाई भन्ने कुरा चाहिँ तपाईँको भएन। त्यो चाहिँ मैले लिम्चुङमा अभ्यास गरिसकेको छु र त्यसको अभ्यास त मैले चाहिँ तपाईँको चाहिँ सुनसरीको चाहिँ तपाईँको नेपालको एकमात्र समुद्र सप्तकोशीमा चाहिँ ह्याप्पील्यान्ड भनेर चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, अहिले नेपालको सबैभन्दा छिटो चाहिँ तपाईँको चाहिँ ह्याप्पील्यान्ड बुराबादमा चाहिँ अहिले टुरिज्म हरेक शुक्रबार शनिबार चाहिँ 15-20 हजार मान्छे पुग्छ, हरेक दिन तपाईँ हजारौँ मान्छे पुग्छ। त्यसले गर्दाखेरि पनि हामीले सोचेको कुरा सामान्य छैन। त्यसले गर्दा अबको स्थितिमा भनेको चाहिँ स्थानीय उत्पादन र तपाईँको चाहिँ टुरिज्मलाई गर्ने। अब इलाम किन इलाममा मेला लगाइदिएछ र मान्छेहरू पुग्छ र त्यहाँ व्यापार हुन्छ, उत्पादन छैन समस्या होइन।
एकदमै एकदमै।
किन भन्दा हामीले के देख्यौँ भन्दा कहीँ खाने मुख मात्रै छ, उत्पादन छैन, उत्पादन छ खाने मुख पनि छैन। त्यसले गर्दा उत्पादन बजारको हल केले गर्छ? पर्यटनले। त्यसले गर्दाखेरि अब 2 नम्बर क्षेत्र लिम्चुङ मात्रै होइन, 2 नम्बर क्षेत्रलाई नै उदयपुरलाई नै अब पर्यटन मेला लगाइदिने, हामी पर्यटनको एउटा नयाँ गन्तव्य बनाइदिने। जब मान्छे आउँछ, मान्छे पर्यटन व्यापारमा आइसकेपछि तपाईँ के भन्दा एउटा गाडी चढ्छ, अब ड्राइभरले कमायो, वर्कसपले कमायो, अब उहाँ पुगिसक्यो होटेलले कमायो, होटेलमा के पाक्छ? कृषकको चाहिँ तपाईँको चाहिँ कृषि जन्ने, अब सबै कुराहरू चाहिँ अब चाहिँ पशुजन्य पाक्छ भने सबैले कमाउने, सबैको हातमा गोजीमा पैसा आउने भनेको पर्यटन हो। पर्यटन बाहेक सबै भ्रम हो चाहिँ। पर्यटन विकास यस्तो विकास हो, पर्यटनले नै सबैलाई चाहिँ चलाइदिन्छ, बनाइदिन्छ। मानिलिउँ महाभारत क्षेत्रमा चिसो पर्यटन, कल्चर पर्यटनको लागि चाहिँ हामीले होटेल रिसोर्टहरू बनाउन थाल्यो भने कटारीको तपाईँको चाहिँ हार्डवेयरले पनि कमाउँछ, फलामले पनि कमाउँछ, सिमेन्टले कमाउँछ, यावत बजार चल्छ नि त, चल्छ। जब चाहिँ तपाईँको नेपालले पनि कमाउँछ, मुर्कुची बजारले पनि कमाउँछ, हेर्नुहोस् त नि होइन, सबैले कमाउँछ नि त। जस्तै चाहिँ अहिले हलेसी लिम्चुमुङ हलेसी तल पुलको लागि 6 वर्ष लागेर चाहिँ तपाईँको के भन्दा चाहिँ एउटा चाहिँ पुलको तपाईँको चाहिँ नक्सा स्वीकृत गर्नु पऱ्यो क्या तपाईँको। त्यो 6 वर्ष कसरी लाग्यो हेरिरहेको छु क्या मैले। अब त्यसलाई कसरी चेन्ज गर्नुपर्छ नेपालमा चाहिँ सबैभन्दा ढिला सुस्ती हो क्या तपाईँको चाहिँ। यो ढिला सुस्तीलाई कसरी चाहिँ सिस्टममा बदल्ने, पहुँच छ क्या यहाँनिर चाहिँ, यो पहुँचलाई कसरी तोडेर एउटा गरिब, एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा गरिब जनता र एउटा अरबपतिले पनि राज्यबाट पाउने चाहिँ सुविधा चाहिँ समान ढङ्गबाट कसरी पाउन सक्ने, हामीले यो चाहिँ तपाईँको सिस्टमको विकास गर्ने। हाम्रो लडाइँ त्यहाँ हुनेवाला छ क्या तपाईँको चाहिँ। राज्यको प्रतिफल सबैले समान पाउनु पऱ्यो, पहुँचको आधारमा कसैले धेर कसैले थोर होइन जाने। त्यसले गर्दा हामी एउटा सिस्टमको लागि पनि लड्छौँ, समानताको लागि पनि लड्छौँ र यो देश कस्तो बन्छ भन्ने कुरा चाहिँ बनाउनु पर्छ भन्ने कुरा सदनमा बहस हुन्छ। अब प्रधानमन्त्री हुनेलाई हामी बहस गरेर सम्पल गरेर यो देश कस्तो बनाउनु खोज्नु भएको तपाईँले, कस्तो देशको प्रधानमन्त्री, तपाईँले कस्तो जनता बनाउनु खोज्नु भएको छ। अब प्रधानमन्त्री ढ्याप ढ्यापमा हुँदैन तपाईँको चाहिँ, हामी सदनमा बहस गर्छौँ। त्यसले गर्दा जनताको आवाज बनेर हामी जानको लागि पनि यो देशलाई एकपटक इमान्दारपूर्वक चाहिँ यो जीवनकालमै बनाउनु पर्छ भन्ने अन्तिम एकपटक चाहिँ हामी अभ्यास गर्नेवाला छौँ। अहिले मसँग अनुभव पनि, सपना पनि छ होइन, मसँग समय पनि छ, मसँग शारीरिक रूपमा पनि म तगडा छु नि। त्यतिखेर दिनरात मलाई काम गर्नु मन छ। त्यो क्षेत्र मैले जितिसकेपछि म स्थानीय तहको वडाध्यक्ष, पालिका प्रमुख, उपप्रमुखहरूलाई दिनरात सहयोग गर्छु म चाहिँ। त्यो क्षेत्रको चाहिँ आर्थिक सामाजिक बदल्नलाई त्यो सबै भकारी, उत्पादनको भकारी छ नि त। 2 नम्बर क्षेत्रलाई जुन अहिले भनिरहेको छ मान्छेले विकटता, गरिबी, अभाव, गाउँमा त अहिले वृद्धाश्रम जस्तो भएको छ नि, युवाविहीन गाउँ बनेको छ नि।
एकदम।
कसरी सबै समूहको मान्छे बस्न लायक बनाएर गाउँ बनाउने भन्दा स्थानीय उत्पादन, पर्यटनको रोजगारीबाट मात्रै छ गाउँमै कमाउनु रमाउने भनेको। जबसम्म मान्छे गाउँमै कमाउँछ तब मात्रै गाउँ बस्छ नि त, गाउँमै रमाउँछ जाने। त्यसले गर्दा त्यहाँ त केराको खाने, कफीको खाने, तपाईँको किबीको खाने, सुन्तलाको, फलफुल साराको खाने छ क्या। त्यसलाई त्यो माटोलाई कसरी चलाउने, हाम्रो हावापानीलाई कसरी चलाउने भन्ने कुरा मात्रै हो। मैले त्यो कुरा चाहिँ म लिम्चुङमा 2 कार्यकाल हुँदाखेरि चाहिँ मैले चाहिँ त्यो चाहिँ नर्सरीहरूमा अभ्यास गरेको छु। त्यो अभ्यास गरेर प्र्याक्टिस गरेर म चाहिँ उदयपुर जिल्ला 2 नम्बर क्षेत्र र उदयपुर जिल्लालाई नै देशकै अब्बल चाहिँ नि तराई पनि छ, पहाड पनि छ, कुन जिल्ला छ त्यस्तो चाहिँ हामीले प्रयोग गर्न सक्छ, हाम्रो स्ट्रेन्थ के हो भनेर नबुझेर हामीसँग भिजन प्लान र प्रोग्राम नभएर हो। अब त्यो कुराको रिसर्च मैले चाहिँ तपाईँको 6-7 वर्षबाट गरिरहेको छु। हरेक स्थान त चाहे चाहिँ कटारीको जनता होस्, चाहे त ताप्लीको, चाहे उदयपुरगढीको, चाहे तपाईँको रौता र लिम्चुङ, सबै जनतासँग चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ म जोडिरहेको कारणले गर्दा यसपालि अघि पनि भने, यसपालि नजिकको भनेर तपाईँको चाहिँ के अरे चाहिँ पार्टीको भनेर हेर्दैन, आफ्नो भविष्य हेर्छ जनताले, आफ्नो विकास समृद्धि हेर्छ, फैसला गर्छ भन्ने लाग्छ। तपाईँले जहाँसम्म लिम्चुङ कुरा गर्नुभयो, लिम्चुङको म उम्मेदवार त्यहाँको छोरो भएर होइन मलाई भोट हाल्ने, त्यहाँको हरेक जनताले हाल्दैछ। किन भन्दा लिम्चुमुङमा मैले योगदान गरेको छु नि त। मेरो जिन्दगीको सबैभन्दा कमाउने उमेर, मेरो शरीरको सबैभन्दा जिन्दगीको उर्वर समय मैले केलाई दिएँ? लिम्चुमुङलाई दिएँ मैले चाहिँ। अँध्यारोलाई उज्यालो लिम्चुमुङ बनाइदिएँ जाने तपाईँको चाहिँ। एउटा विघटन हुन लागेको गाउँलाई बचाइदिएँ मैले। आज विकास अकबरेबाट बोल्छ, पर्यटनबाट बोल्छ, किवीबाट बोल्छ, आज ड्रागनबाट बोल्छ, आज सुन्तलाबाट कागतीबाट बोल्छ, आज तरकारीबाट बोल्छ, समृद्धिबाट बोल्ने बनाइदिएँ नि मैले तपाईँको जाने। पर्यटन उद्योग भनेको के हो भन्दा विश्व ब्रह्माण्ड रहेछ, मानव अस्तित्व रहेसम्मको ठुलो उद्योग मैले लिम्चुमुङको जनतालाई चाहिँ, युथहरूलाई चाहिँ उपहार दिएको छु। आज पुल बन्ने ग्यारेन्टी गर्दैछु, पुल नबन्दासम्मको लागि तपाईँको चाहिँ बेले ब्रिजको ग्यारेन्टी गरिदिएको छु होइन। एभरेस्ट भ्युटप आज त्यो हिजो आधा रातमा स्याल कराउने, जुनेली रातमा खरायो उफ्रने ठाउँलाई आज तपाईँको नेपालकै महँगो डाँडाको रूपमा अहिले पुर्याइदिएको छु। एउटा डाँडाले त्यो लिम्चुमुङलाई पाल्ने स्थिति बनाइदिएको छु। मलाई साथ सहयोग दिने कर्मचारी साथीहरू, जनप्रतिनिधि साथी दुइटै कार्यकालको म एकदम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झिन पनि चाहन्छु। त्यसले गर्दा अब पार्टी छोड्यो यहाँ त्यो होइन, यो कुरा के भन्दा चाहिँ अध्यक्ष प्रचण्डले भन्थ्यो नि, निरन्तरतामा क्रम भङ्ग नगरी नपुग्ने छ क्या गन्तव्यमा। त्यसले गर्दाखेरि मैले लक्ष्य बदलेको होइन, बाटो बदलेको। किन भन्दा चाहिँ तपाईँको लिम्चुमुङ लगायत ताप्ली, रौता, उदयपुरगढी, कटारीको जो ग्रामीण भेगहरू छन्, जो कटारीको सहर चाहिँ तपाईँको चाहिँ व्यापारमा तपाईँको अक्सिजन लाएर बसिरहेछ, नेपालटारमा अक्सिजन लाएर बसिरहेछ, मुर्कुजीबाट अक्सिजन लगाइरहेको छ, यता घ्याम्पे हाडेबास तपाईँको चाहिँ होइन, उदयपुर गढी तपाईँको मासतिर चाहिँ तपाईँको चुरुम्फाहरू जो अर्कै हुनुपर्ने गतिहीन बनेर बसिरहेको छ। म एकचोटि सपना रोप्दैछु। म लिम्चुमुङको जनतालाई सपना देख्न सिकाएँ, आज लिम्चुमुङ साँच्चै बोल्न थालेको छ। लिम्चुमुङ जनतालाई मैले व्यापार गर्न, पर्यटनको प्रचार गर्न सिकाएँ। अब म 2 नम्बर क्षेत्र उदयपुरलाई सपना रोप्दैछु, सपना देख्न सिकाउँदैछु। र यो सपना भनेको कुनै पार्टीले, यो चुनाव भनेको पार्टीले जित्ने कि सपना र विकास र समृद्धिले जित्ने भन्ने कुरा उदयपुर क्षेत्र 2 को जनताको हातमा दिएको छु। जनताले जे फैसला गर्छ म त्यही स्वीकार्छु। जिताउनु भने उहाँहरूको भविष्य बनाउन दिनरात काम गर्छु, उहाँहरूको हातमा छ, मैले उहाँहरूलाई सुम्पेको छु सबै कुरा।
दलीय भोट ब्याङ्कलाई चिरेर स्वतन्त्र रूपमा जित निकाल्नलाई चाहिँ कतिको चुनौती देख्नु भएको छ तपाईँले?
मलाई त्यस्तो केही देखाएको छैन। चुनाव जितिसकेको छ, तपाईँको त्यो लाटाले मात्रै हेर्ने हो मतगणना त दूरदर्शीले अगाडि नै चिनिसकेको छ। त्यही भएर त्यो ठाउँमा जित सुनिश्चित छ। त्यो चाहिँको नेतृत्व मैले गर्नुपर्छ, त्यहाँको जनतालाई मैले नै दुःख मात्रै जिन्दगी होइन, सुख पनि त्यो जिन्दगी हो नि। कति पीडा लाग्छ गाउँको मान्छेहरू, एक नम्बरको मान्छेहरू चाहिँ कार चढेर हिँडिरहेको छ, पानतले घरमा बस्छ, उताको मान्छेहरू घाँस दाउरा गरिरहेको छ, गोठालो गरिरहेको छ, खुट्टामा चप्पल छैन, तपाईँको चाहिँ खाना लाउनुको लागि राम्रो छैन, बस्ने आवास राम्रो छैन, कति पीडा हुन्छ। सहन सक्ने स्थिति नै कति सहने हामीले, कहिले कुर्ने? कतिवटा सांसद जित्दाखेरि त्यो क्षेत्र बन्छ जाने, कतिवटा चाहिँ कतिचोटि चाहिँ प्रधानमन्त्री हुँदा यी पार्टीका मान्छेहरू यो देश बन्छ, जवाब दिनु पर्दैन उनीहरूले। कतिचोटि जनताले हार्ने जाने, कतिचोटि चाहिँ तपाईँको चाहिँ त्यो भूगोलले हार्ने। एकपटक इमान्दारपूर्वक हामी कोसिस गर्दैछौँ त्यहाँको युथहरूले। मलाई लाग्छ माओवादी पार्टीभित्र पनि, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि मेजर राई भनेको एउटा भिजन भएको योग्य मान्छे हो, क्षमतावान मान्छे हो। पार्टीले अवसर दिनुपर्ने थियो, दिएन, तर पनि उसलाई मतदान गर्नुपर्छ भने तोड्छ यसपालि जान तपाईँको। कङ्ग्रेसको साथीहरू, नेपाली कम्युनिस्ट साथीहरू चाहिँ तपाईँको चाहिँ एमालेको साथीहरू, सब युथहरू जो परिवर्तन चाहन्छ, विकास चाहन्छ, बुद्धिजीवीहरूले सम्पर्क गरिराख्नु भएको छ। हामीलाई पार्टीले त बाहिर कारवाही गर्छ, तर म तपाईँलाई दिन्छौँ जाने, किनकि तपाईँले हो गर्ने यो क्षेत्रको जाने। तपाईँ जतिको चाहिँ भिजन भएको मान्छे चाहिन्छ, तपाईँ जतिको रिजल्ट दिइसकेको मान्छे, एक्सनफुल मान्छे चाहिन्छ भनेर त मलाई त भन्नुभएको छ मेसेन्जरमा, फोनमा गरेर चाहिँ उहाँहरूको पार्टीले डन्डा चलाउँछ भनेर चाहिँ तपाईँको चाहिँ बाहिर खुल्नु भएको छैन। तर हरेकको मनमा यसपालि मेजर आएर भङ्गेरा छाप तपाईँको चाहिँ पुगिसकेको छ। हरेक अस्ति जाने तपाईँको चुनाव चिन्ह नहुँदासम्म उहाँहरू चाहिँ चुनाव चिन्ह जब चाहिँ हामीले सामाजिक सञ्जालबाट चाहिँ हामीले पब्लिक गऱ्यौँ, तब सबैले उहाँहरूले चाहिँ एकदमै राम्रो, यति राम्रो चाहिँ चुनाव चिन्ह छान्नुभयो, शुभ, हरेकको घरमा कति कण्ठ हुने क्या, हरेक घरमा देखिने चाहिँ यो चिन्ह छान्नु भनेर उहाँहरू धेरै खुसी व्यक्त गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ, यो 2 नम्बर क्षेत्रको जनताले यसपालि चाहिँ विकास हुनेछ। मेजर राईलाई एकचोटि चाहिँ त्यो क्षेत्रको नेतृत्व दिएर हेरौँ, एउटा रिजल्ट दिइसकेको मान्छेहरू, अरू सबै टेस्टेड छन्, कोही चाहिँ अब टेस्ट हुन बाँकी छ, तर एउटा टेस्ट भइसकेको, रिजल्ट परिणाम दिइसकेको मान्छे होइन, एउटा खरो उत्रिसकेको मान्छेलाई नै एकपटक चाहिँ हेरौँ, साँच्चै हो त पार्टीहरूलाई कतिचोटि मतदान गरियो, आखिरीमा संसद पनि बचाउन सकेन, आखिरी चाहिँ हाम्रो चाहिँ दुःख कष्ट पनि फेर्न सकेन, खै त प्रोग्राम त आएन भनेर उहाँहरूले समीक्षा गर्न थाल्नु भएको छ। र यो अन्तिमसम्म आउँदाखेरि चाहिँ उहाँहरूले साँच्चै निष्कर्ष निकाल्नुहुन्छ कि एकपटक मेजर राईलाई हेरौँ, यो जोस लिएर आएको छ, योजना लिएर आएको छ, सपना देखेको मान्छे छ, हामीसँग सहकार्य गर्नु लागेर चाहिँ के जान्छ एउटा गरिबको छोरो कटारीमा चाहिँ ढाकर चाहिँ नुन बोकेर खाने नातिको एउटा बाजेको हजुरबाको छोरो हाम्रै नुन खाएर चाहिँ हाम्रै सहरको चाहिँ व्यापारलाई बदल्छु, यो हाम्रो सहरलाई गतिशील बनाउँछु, हाम्रो क्षेत्रलाई उठाउँछु भन्छ भने किन नदिने भन्ने उहाँहरू छलफल गर्नुहुन्छ र निष्कर्ष गर्नुहुन्छ र मलाई जनताले काम गर्ने दिनुहुन्छ, न्याय दिनुहुन्छ, अवसर दिनुहुन्छ भन्ने कुरा म ढुक्क छु जाने। जनताप्रतिको बहिरो विश्वास उहाँहरूको आह्वानले नै म अगाडि बढेको।
अघि हामी कुराकानीकै क्रममा यहाँले थोरै भन्नुभएको थियो, जस्तो रेणुलाई विकासवादी नेता भन्छन् नि त, उनले विकास गर्नुमा चितवनमा भरतपुरमा विकास गर्नुमा उनको पहुँचको आधारमा हो त?
हजुर, यस्तो छ, त्यहाँ सबै कुरा मिश्रित छ क्या। रेणु आफैमा एउटा पोजिटिभ मान्छे हो होइन, उहाँ मान्छे एक इमान्दार मान्छे पनि हो होइन। उहाँले आफ्नो बाउ हुँदा पनि कहिले पनि घमण्ड गर्नु भएन, प्रधानमन्त्री हुँदा अध्यक्ष हुँदा पनि उहाँको आफ्नै गुण पनि छ होइन। अर्को कुरा उहाँलाई चाहिँ आफ्नै बुवा चाहिँ प्रधानमन्त्री हुँदा प्लस पोइन्ट भयो नि त होइन, प्लस पोइन्ट भयो नि त। उहाँले गरेका अगाडि बढाएको कुराहरू सबै पास भयो नि त जाने।
त्यसो हो भने तपाईँ 8 वर्ष 8 महिना त लिम्चुङ गाउँपालिकाको अध्यक्ष रहनुभयो, कतिपय आयोजनाहरू त अधुरा छन् नि त, अहिले पनि सुरु गरेका कामहरू थालेका कामहरू पुरा हुन सकेका छैनन्, कति नयाँ थाल्नुपर्ने त्यो पनि हुन सकेका छैनन्, केही थालिएका छन् तिनलाई पूर्ण गर्नु बाँकी नै छ, धेरै छन् नि त। त्यसमा चाहिँ कतिपय आयोजनाहरूमा जस्तो कुनै पनि तपाईँले चाहेका विकासका कुराहरूमा चाहिँ पहुँच नपुगेर आफ्नो माथि नेतृत्व तहसम्म चाहिँ आफ्ना कुराहरू सुनिदिने मान्छे नभएका कारणले गर्दाखेरि अधुरा रहेका हुन् त?
एकदम यस्तो छ, कस्तो भन्दा लिम्चुमुङ त हामीले एउटा राम्रो खेत बिराइयो तर कुलो बेगर जस्तो भएको छ कि होइन। अब हामीले त एउटै पुस्तामा समृद्ध बनाउने सपना देखेको क्या, त्यो मेजर राईले मात्रै होइन कि एउटा पुस्ताको कुरा छ नि त हामीले त।
एकदमै।
अनि मैले छोडे पनि मेरो उपाध्यक्ष ट्रेन छ, मेरो वडाध्यक्ष ट्रेन छ, उहाँले नेतृत्व राम्रोसँग गर्नुहुन्छ। जस्तै एभरेस्ट भ्युटप यसपालि टुङ्गिँदैछ, बजेट छ, धमाधम काम भइरहेको छ, पुल तपाईँको चाहिँ बन्ने सुनिश्चित भएको छ होइन, ठेक्का लागेर पनि स्वीकृत भइसक्यो, यसपालि बन्न सुरु गर्छ। बेली ब्रिज चाहिँ तपाईँको चाहिँ अब अर्को वर्षबाट लाग्छ, यसपालि चाहिँ तपाईँको खरिदमा गइसक्यो, सुनिश्चित भयो नि त। कोशी प्रदेशको भौतिक मन्त्री मान्य तपाईँको चाहिँ भूपेन्द्र राई, जो मेरो चाहिँ उहाँ ठुलो बुवाको छोरा पनि हुनुहुन्छ, उहाँलाई म धन्यवाद भन्न चाहन्छु, उहाँले चाहिँ सहयोग गर्नुभयो होइन। त्यसले गर्दा अहिले हेर्नु लिम्चुङमा तपाईँको हिजो इन्टरनेट नभएको ठाउँमा इन्टरनेट पुर्याइदिएँ मैले। हिजो तपाईँको पालिका अध्यक्ष भएर एउटा चाहिँ तपाईँको चाहिँ प्लास्टिक कुर्सीमा शपथ खाइयो, बस्ने कार्यालय थिएन, खुल्ला आकाशमुनि खाइयो। गाईघाटमा 2 वर्षसम्म हामीले कार्यालय चलाएको, किन भन्दा इन्टरनेट थिएन, चेक कार्डलाई इन्टरनेट चाहियो, सुरक्षा थिएन, बैङ्क थिएन, तपाईँको भवन थिएन, बिजुली थिएन नि त। 2 वर्ष गाईघाटमा चलायौँ हामीले। त्यस पछाडि सारा कुरा चाहिँ लडेर इन्टरनेट पुर्यायौँ, बैङ्क स्थापना गऱ्यौँ, इलाका प्रहरी हामीले स्थापना गऱ्यौँ, कार्यालयहरू बनायौँ, बिजुली उज्यालो लिम्चुमुङ घोषणा गऱ्यौँ, सबै कुरा चाहिँ गऱ्यौँ। अहिले हेर्नु न लिम्चुमुङ जस्तो वडा कार्यालय कहाँ छ देशमा? 5वटा एक खालको। लिम्चुमुङ जस्तो स्वास्थ्य चौकीहरू कहाँ छ? लिम्चुमुङको जिल्लाको अस्पतालभन्दा राम्रो पूर्वाधार छ जिल्ला हाम्रो लिम्चुङ अस्पताल। हिजो तपाईँको चाहिँ स्वास्थ्य चौकी बर्थिङ सेन्टर नभएको ठाउँमा दुःख आज एमबिबिएस डाक्टर नर्स सहित 24 घन्टा हामीले सेवा दिएका छौँ, इमर्जेन्सी सहितको तपाईँको दिएका छौँ। त्यो मात्रै होइन, स्वास्थ्य बिमा सहितको आमूल परिवर्तन गरेका छौँ। चाहिँ शिक्षामा तपाईँको चाहिँ लिम्चुमुङ ज्ञान र सिपका पाइला उज्यालो पाइला भनेर सुरु गरेका छौँ रिसर्च गरेर। अहिले बाबु नानीहरूले हरेक शुक्रबार बुक फ्री डेको रूपमा चाहिँ कसैले आर्ट, कहिले चाहिँ तपाईँको चाहिँ म्युजिक, तपाईँको डान्सिङ, कसैले चाहिँ कृषिको कुरा सिकिरहेछ, कसैले व्यापार गर्ने उद्यमको कुरा सिकिरहेछ, कसैले आर्ट ललित कलाको कुरा सिकिरहेछ। युथहरू चाहिँ हामी तलबाट चाहिँ शिक्षालाई जगैबाट हामी सुधार गरिरहेका छौँ। आज लिम्चुमुङको हिजो चाहिँ सबै किनेर खाने स्थिति थियो, सडक चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनी भएको थियो नि त। तर आज तपाईँको के भन्दा चाहिँ गाउँको उत्पादन बेचेर गाउँमा पैसा ल्याउने स्थिति भएको छ। आज गाउँको जनता व्यवसाय हरेकलाई व्यापार गर्न सिकाए, गाउँ तपाईँको चाहिँ स्थानीय उत्पादन अगाडि बढ्यो। जबसम्म स्थानीय उत्पादनमा व्यापार गर्दैनौँ, स्थानीय उत्पादन खाँदैनौँ, तबसम्म हाम्रो गाउँ जहिले पनि खोक्रो हुन्छ, हाम्रो देश खोक्रो हुन्छ। हामीले made in Nepal, made in Limchumung, made in Tapli, made in तपाईँको रौतामाई होइन, made in Udaypur Gadhi, made in तपाईँको चाहिँ कटारी, खानुपर्ने ल्याउनु पर्ने ल्याउने कुरा चाहिँ ल्याउने। तर जब व्यापारीहरूले आफ्नो माटोमा उम्रेको कुरालाई चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ तपाईँको चाहिँ बिक्री गर्छ भने पैसा त हुरुरु आएछ नि होइन। त्यसले गर्दाखेरि हाम्रो 2 नम्बर क्षेत्र भनेको त त्यो एउटा खुल्ला ओपन गार्डन हो के, त्यसलाई चाहिँ म्यानेज गर्दै मात्रै हुन्छ जाने तपाईँको। यति राम्रो छ, जीवन छ जाने, डाँडै डाँडा
यो त भयो तपाईँले गर्नुभएको कामका कुरा होइन। अब चाहिँ मैले लिम्चुङ गाउँपालिकाको अध्यक्ष भएर गर्न नसकेका काम चाहिँ सांसद भएर गर्छु भन्ने चाहिँ तपाईँको योजना चाहिँ के छ?
हो। मैले के भन्दा चाहिँ महाअभियान पनि ल्याएँ सडक र पुलको लागि, पुल बन्ने ग्यारेन्टी भयो, तर 6 वर्ष लाग्यो क्या। त्यो 6 वर्ष चाहिँ तपाईँको छिटो गर्नुपर्छ, यो पालिका अध्यक्षले जनताको आवाज ल्यायो, महाअभियान घोषणा गर्यो, यसलाई सहयोग गर्नुपर्छ भन्ने त्यो मैले देखिनँ कोही नेताहरू क्या उदयपुरमा। त्यो जनताको सपना भोइस थियो नि त, त्यो भोइसलाई चाहिँ त्यो बाटो बनाउनुपर्छ, पालिकासम्म कालोपत्रे सडक बनाउनुपर्छ भन्ने संसदले चाहिँ सदनमा लड्नु सकेन क्या।
त्यो क्षेत्रको जनताले जिताएर पठाएको के अरे संसदले त संसदै बचाउन सकेन, पहिलो कुरा। दोस्रो कुरा, त्यो क्षेत्रको जनताको आवाजै बन्न सक्नु भएन। त्यो क्षेत्रको जनताको आवाजलाई सम्बोधन गर्ने सङ्घीय सरकार र त्यो भूगोललाई जोड्नै सक्नु भएन। त्यसले गर्दाखेरि के भन्दा त्यो जनताको सपना, त्यो हाम्रो जुन आकाङ्क्षा त्यो क्षेत्रलाई बदल्ने, त्यसको नेतृत्व अब म आफूले लिनुपर्छ, जनताको भविष्य मैले नै अब जिम्मा लिनुपर्छ भन्ने बिन्दुमा म पुगेपछि चाहिँ के भन्दा चाहिँ म पालिका अध्यक्ष बसिराखेर पनि केही हुँदैन। एक वर्ष बाँकी थियो, त्यही यो वर्षको बजेट आइसक्यो, अर्को वर्षको बजेट ल्याउने यसो, अनि असार साउन, त्यसपछि दसैँ तिहार मङ्सिर, अनि भत्ता सत्ता खाने, एक दुईवटा रिबन काट्ने, नमस्कार खाने, त्यस पछाडि त चुनाव लागिहाल्ने। त्यसले पालिका अध्यक्ष भएर चाहिँ तपाईँको चाहिँ त्यो भूगोलको चाहिँ लिम्चुमुङ र त्यो भूगोलको चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्न नसक्ने भएले गर्दाखेरिमा म पालिका अध्यक्ष हुँदा लिम्चुङमा राम्रो काम गर्दा मलाई चाहिँ त्यहाँको जनताहरूले तपाईँहरूको चोटि चाहिँ हाम्रो पनि नेतृत्व गर्नुपर्छ, तपाईँहरूलाई भोट हाल्नु मन छ जाने होइन, तपाईँले हाम्रो बारेमा पनि बोलिदिउँ। अब म लिम्चुङको अध्यक्ष अर्को बोलिदिउँ, अर्को अध्यक्षहरू या चाहिँ अरू नगरहरू रिसाउला फेरि। जनतालाई मैले चाहेर पनि गरेँ, तर अब जनताले चाहेअनुसार म नेतृत्व गर्न आएको छु, त्यो क्षेत्रको हो नि त मान्ने भनेको त चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो क्षेत्रको चाहिँ तपाईँको गरिबी अभावसँग भिड्नको लागि म आइरहेको छु, कसैसँग प्रतिस्पर्धा गर्नु होइन, खुल्ला साथ अब भिजनको राजनीति गरौँ, अब भनेको प्लानको राजनीति गरौँ, अब जनतालाई जाने र भूगोललाई, देश र जनतालाई केन्द्रबिन्दु राखेर चाहिँ राजनीति गरौँ। पार्टी र अमुक नेतालाई चाहिँ तपाईँको अनुहार देखाएर उसलाई भजाएर जाने, अब अरूको गुलाम गरेर पछि लागेर लिडर हुन्छ भन्ने दिन समाप्त भयो। अब
गाउँपालिका चलाउनु र संसदमा आउनु नितान्त फरक कुरा हुन् नि त होइन, दुइटै फरक कुरा हुन्। अब हाम्रा पालिकाको हाम्रा क्षेत्रको कुरा गर्ने हो भने पनि क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 मा ठ्याक्कै अपोजिट छ क्या। क्षेत्र नम्बर 1 चाहिँ त्यही त, 1 चाहिँ एकदम सुगम जस्तो सुखी जस्तो, 2 चाहिँ एकदम दुखी जस्तो दुर्गम छ होइन।
जिल्लै अर्को जस्तो लाग्ने, हो हो हो।
त्यसले गर्दाखेरि हाम्रोमा 1 र 2 मा कति क्षेत्रमा चाहिँ हाम्रा विकासका योजनाहरूमा किन फरक आउँछन्, किन 1 अनुसार 2 पनि बन्न सकेन, जिल्ला त एउटै हो नि त, त्यो क्षेत्र चाहिँ किन पछाडि पर्यो? तपाईँ नजिकबाट निहालेर हेरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, हाम्रा समस्या चाहिँ के रहेछन् क्षेत्र नम्बर 2 मा?
मेन कुरा चाहिँ कस्तो भन्दा हाम्रो त्यहाँको सम्भावनाको खोजी नै गरिएन क्या। हामीले जहिले पनि दुर्गम, विकटता, कर्णाली मात्रै भनिराख्यौँ क्या।
देख्छौँ।
त्यो त हिरा रहेछ, त्यो त पर्यटन रहेछ, त्यो त गाउँमै समृद्धि भएको चाहिँ उत्पादनको भण्डार त्यहीँ रहेछ, हावापानीको भण्डार, संस्कृतिको भण्डार त्यहीँ रहेछ। हिजो तपाईँको त्यहाँको सम्भावनालाई खोतल्ने र त्यो पत्ता लगाएर चाहिँ त्यसमा योजना बनाएर काम गर्नु नसक्नु नि पहिलो गल्ती भयो। अनि मान्छेले के गर्यो भन्दा चाहिँ सुख खोज्दै गयो होइन। त्यसले गर्दाखेरि सबै बसाइँ सरे चाहिँ उतातिर डेभलप हुँदै गयो, यतातिर चाहिँ तपाईँको सुख। यदि हिजोको दिनमा उदयपुर त एउटै बराबरी सँगै चुनाव हुन्छ, सँगै चोटि निर्वाचित हुन्छ सांसदहरू होइन, सदनमा त सँगै नै हुन्छ नि त वास्तवमा।
एकदमै
त्यसले गर्दाखेरि के भन्दा अब त्यो क्षेत्रको चाहिँ तपाईँको हिजो सपना देख्ने, जनताको लागि र त्यहाँको समस्यालाई केन्द्रमा राखेर काम गर्ने लिडर, भिजन, प्लान र प्रोग्राम भएको लिडर नजन्माएको कारणले गर्दाखेरि त्यो भयो। यदि त्यस्तो लिडर जन्मेको भएदेखि आज अघि भने नि हिरा हो त्यो, त्यो ठाउँको मान्छे बसाइँ सर्थेन होला जाने, त्यो डेभलप भएदेखि एक नम्बरको मान्छे आउँथ्यो होला नि त दुई नम्बरमा।
हो।
यस्ता गल्ती भएका छन्। अब यो गल्ती दोहोऱ्याउने छुट दुई नम्बर क्षेत्रको जनतालाई छैन। यो सबै रिसर्च गरेर बुझेर यसको समाधान बनेर जनताको समाधान बनेर म उभिँदैछु नेतृत्व गर्नको लागि। मलाई दिनुहोस्, म बदल्छु दुई नम्बर क्षेत्र, म बनाउँछु त्यो क्षेत्र चाहिँ। एकपटक विश्वास गर्नुहोस्, तपाईँहरूले पार्टीलाई पटक पटक विश्वास गर्नुभयो, हार्नुभयो, पटक पटक पार्टीको मान्छेलाई जिताउनु भयो, हार्नुभयो। एकपटक स्वतन्त्रलाई हेर्नुहोस्। एउटा स्वतन्त्र मान्छे, एउटा युवाले चाहिँ चाह्यो भने चाहिँ सदनमा जनताको कुरा कसरी आवाज बुलन्द उठाउँदो रहेछ, जनताको पक्षमा नीति निर्माण बनाउनलाई कसरी चाहिँ सरकारलाई बाध्य बनाउँछ। किन सत्य जहिले पनि बहुमत हुँदैन क्या, एक लोक काफी छ भने आखिर दुई तिहाई सरकार भएर के हो त, हेली चढेर भाग्नु पर्दो रहेछ। सबै थियो त उहाँहरूसँग, दुई तिहाई सरकार थियो, उहाँहरूले चाहिँ जेनजी पुस्तालाई चाहिँ मर्नबाट बचाउन सक्नु भएन, सिंहद्वारा जलाउन, संसद बोलाउन, अदालत जलाउनलाई चाहिँ उहाँहरूले बचाउन सक्नु भएन। दुई तिहाई सरकार भए पनि तपाईँ कृषिको समस्या समाधान गर्न सक्नु भएन, शिक्षा, स्वास्थ्य, गरिबी अभावको चाहिँ बसाइसराको समाधान गर्न सक्नु भएन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ तपाईँको बहुमतभन्दा पनि, हुलभन्दा पनि सत्य हुनुपर्छ र वास्तवमा यो देश र हाम्रो गाउँठाउँ बनाउने सही भिजन, प्लान र प्रोग्राम भएको लिडर जन्माउनु, त्यस्तो मान्छेलाई चाहिँ नेतृत्व चाहिँ जनताले प्रदान गर्नु सक्ने त्यो मतदानको जुन निर्णय पुग्छ नि, त्यसै बिन्दुबाट उदयपुर क्षेत्र नम्बर चाहिँ बन्न सुरु गर्छ। चाहिँ म सबै मिलेर जनतासँग मिलेर त्यो ठाउँको समृद्धि सँगै खोज्नेवाला छु।
तपाईँ आफै पनि वैदेशिक रोजगारमा गएर फर्किनु भएको हो होइन?
हजुर।
तपाईँले केही दिन अगाडि पनि भन्नुभएको थियो कि यो रिटर्नीहरू चाहिँ पार्टीबाट अपमानित भएको कुराहरू उठाउनु भएको थियो तपाईँले, होइन?
हजुर।
जस्तो तपाईँ जस्तै विदेशबाट फर्केकाहरूलाई चाहिँ प्रतिनिधित्व संसदमा चाहिँ कसरी गर्नुहुन्छ उहाँहरू जस्तोलाई, होइन? अर्को चाहिँ उनीहरूका लागि चाहिँ तपाईँसँग ठोस योजना के छन् त?
अब दुईवटा कुरा भएको छ क्या। एउटा कुरा चाहिँ के छ भन्दा चाहिँ अब रिटर्नीको कुरा चाहिँ, रिटर्नी चाहिँ बाहिर पैसा कमाएर आएको या बाहिर गरेको यो चाहिँ तरमारा जस्तो क्या, तपाईँको हामी दुःख गरेको भन्ने हिसाबबाट हामीलाई चाहिँ एकदमै नराम्रो हेर्ने क्या। तर नेताहरूलाई चाहिँ हामी विदेशबाट चाहिँ लेभी पठाउने, नेताहरूलाई चाहिँ प्लेन टिकट लगेर चाहिँ बाहिर विदेशमा एक्सपोज गराउने काम चाहिँ सबै प्रवासमा बस्ने हामी प्रवासीहरू रिटर्नीहरू। पार्टीलाई हाम्रो चाहिँ यो ब्रेन दिएका छौँ हामीले, मनी दिएका छौँ, हाम्रो भावना दिएका छौँ, हाम्रो क्रिएसन दिएका छौँ क्या। सबै फिल्डमा बस्या भन्दा पनि ठुलो योगदान चाहिँ तपाईँको चाहिँ विदेशमा बस्ने चाहिँ तपाईँको चाहिँ प्रवासमा बस्ने चाहिँ पार्टी, विभिन्न पार्टीका चाहिँ सङ्गठनले गरेका छन् चाहिँ। तर यहाँ आउने बित्तिकै चाहिँ तपाईँको अवसर दिने कुरामा चाहिँ होइन धेरै गाह्रो कुरा छ। मैले दुईचोटि पाएँ होइन। पहिलोचोटि चाहिँ तपाईँको चाहिँ साथी मेरो आदरणीय कृष्ण निरोला हुनुहुन्छ, गाउँपालिका सल्लाहकार दुईचोटि मेरो अभिभावक पनि हुनुहुन्छ। म च्यानमा गएसम्म पनि उहाँको म नाम लिन्छु। आज लिम्चुङ त्यो हुनुमा उहाँको पनि ठुलो योगदान छ जाने। मेरो अभिभावक हुनुहुन्छ, मेरो नेता हुनुहुन्छ। म त्यो पार्टीमा नभए पनि मेरो हृदयमा उहाँ हुनुहुन्छ। मलाई लाग्छ सायद उहाँको हृदयमा पनि म छु जाने, होइन? त्यहाँको जनताहरू हुनुहुन्छ जाने। म च्यानसम्मै गएर सम्झिन्छु त्यहाँको जनतालाई जाने। एउटा सपना भएको मान्छेले, एउटा योजना भएको मान्छेले छोटो समयमा चेन्ज ल्याउँदो रहेछ भन्ने कुरा लिम्चुङ गाउँपालिका पनि हो जाने। अहिले त्यो हामीले रिजल्ट दिएर देखाउँथ्यौँ, प्रमाणित गरेर हामीले देखायौँ। एकपल्ट दुई पटक चाहिँ गरेर देखाइदियौँ। आज हरेक नेपालीको जनजिब्रोमा देश विदेश र विश्वभरि नै आज लिम्चुङ चाहिँ आज चाहिँ जिब्रो झुन्डेको छ होइन। धेरैभन्दा धेरै मान्छे जान्न थाल्नु भएको छ। यति धेरै पछि आउनुहुन्छ नि त्यो कुरा त्यो मेला लाउन सुरु गरिदिएको छु। अब कति पैसा कमाउने भोलिको दिनमा लिम्चुङवासीले बेच्न जान्नु पर्यो। के बेच्ने? हावापानी बेच्ने, संस्कृति बेच्ने, खानपान बेच्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि अबको कुरा चाहिँ के भन्दा म आइसके पछाडि म एउटा विश्वभरि रहेको हरेक पार्टीको रिटर्नीहरूको चाहिँ एउटा आत्मा पनि हो, म एउटा चाहिँ प्रेरणाको स्रोत पनि हो। उहाँहरू सबैले मलाई प्रेरित गरिराख्नु भएको छ। विदेशमा बस्ने हरेक नेपालीले पार्टी हेर्नु भएको छैन, आफ्नो प्रतिनिधि हाम्रो प्रतिनिधि हो मेजर राई भनेर उहाँले बुझ्नु भएको छ। त्यसरी नै उहाँले चाहिँ अभियान पनि चलाइराख्नु भएको छ। र यसरी नै तपाईँको चाहिँ पार्टीभित्र यदि सपना भएको मान्छेले पार्टीले रोके पनि जनताको सपना भएको जनतामा जानुपर्छ भन्ने कुरा एउटा यो लर्न लेसन पनि हो यो चाहिँ। यसबाट पनि धेरै साथीहरूले चाहिँ के भन्दा चाहिँ यदि गलत कुरा छ भने चाहिँ बाघ झै तपाईँ गर्जेर निक्लिन्छ जाने, यो पनि एउटा प्रेरणाको स्रोत हो। र आगामी दिनमा मलाई लाग्छ अब 5 देखि 10 वर्षमा मलाई लाग्छ सदनमा सरकारमा रिटर्नहरूको बहुमत हुनेवाला छ। किनकि रिटर्नले बुझेको छ सुख हुँदा के हुँदा दुःख हुँदा के हुँदो रहेछ, हाम्रो देश पछि पर्दा विदेश कसरी हेपा खाइन्छ, देश किन पछि पर्यो भन्ने कुरा राम्रो बुझ्नु भएको छ। हरेकले यहाँ आएर मेयरमा उठ्नु भएको छ, वडाध्यक्षमा उठ्नु भएको छ, कोही त मान्य पनि भइसक्नु भएको छ होला पहिले पहिले जाने, सबैले अब चाहिँ प्रवेश गरिसक्नु भएको छ। र अब रिटर्नीमय चाहिँ तपाईँको चाहिँ संसद, रिटर्नीमय चाहिँ स्थानीयता, रिटर्नीमय चाहिँ सरकार अब बन्नेवाला छ। यसको शुभारम्भ भइरहेछ र म खुसी लाग्छ। साथीहरूलाई आह्वान गर्न चाहन्छु, कसैले देश बनाइदेला भने बाहिर गाली गरेर नबस्नुहोस्। तपाईँहरू जुन पार्टीमा हुनुहुन्छ या स्वतन्त्र हुनुहुन्छ, पार्टीले टिकट दिँदा तपाईँ सपना छ भने तपाईँ स्वतन्त्र आउनुहोस्, जनताले तपाईँलाई जिताउँछ। तर तपाईँसँग जनतासँग सपना छ कि छैन, तपाईँसँग तपाईँको देशको सपना छ कि छैन? यदि तपाईँलाई थाहा छ नि, किताब बेच्दा बेच्दै तपाईँको महावीर पुन आउनुभयो त, पत्रकार चाहिँ बोल्दा बोल्दै टेन बोल्दा बोल्दै मन्त्री हुनुपर्छ भनेपछि तपाईँको बोलीमा, तपाईँको व्यापार, तपाईँको चिन्तनमा देश र जनता छ भने त पार्टी पछाडि लाग्नुपर्ने रहेछ नि त। जाने भनेको सक्सेस भनेको के भन्दा महत्त्वको मान्छे रहेछ नि त। यदि जनताको सपना र जनताको समाधान हामीसँग छ भने, यदि देशको समृद्धिको सपना र योजना हामीसँग छ भने त पार्टीमा हुनु र नहुनुले त के अर्थ नराख्दो रहेछ, जनताले जिताउँदो रहेछ। जनताको त्यो लेयरको लोकतन्त्रले त चेतना डेभलप गर्दैन नि त चाहिँ। त्यसले गर्दाखेरि चाहिँ साथीहरू अब आफै आउनुहुन्छ। वातावरण लोकतन्त्रमा वातावरण बनेको छ क्या, पार्टीले टिकट दिएन भने पनि जनतामा जाने कुरा त ओपन छ नि त। यो त सबैभन्दा खुसी कुरा।
अर्को कुरा धेरै जसोले भन्ने गर्छन् कि यो स्वतन्त्रहरू चाहिँ चुनाव जित्नभन्दा पनि भोट काट्नका लागि उठ्छन् भन्ने हुन्छ, भन्छन् कि त्यो धेरैले। यसमा चाहिँ तपाईँको विचार के छ?
मेरो क्लियर छ यसमा त। यो कस्तो छ भन्दा चाहिँ धेरै मान्छेहरू देखिसिखीमा उठेकाहरू, अरूलाई त हल्लाउँछु भनेर उठेकाहरू हार्छन्, हारेका छन्। तर तपाईँको जसको चाहिँ क्ल्यारिटी छ नि, स्पष्ट तपाईँको भिजन, प्लान र तपाईँको चाहिँ प्रोग्राम छ, जो एक्सनफुल छ, जो रिजल्ट दिइसकेको मान्छेहरू छ नि, जो पब्लिकको मनमा बसेको मान्छेहरू छ नि, ती कहाँ हारेको छ र? काठमाडौँमा के यहाँनिर चाहिँ बालेन शाह जित्दै गर्दाखेरि यहाँ कङ्ग्रेस एमाले थिएन र? धरानमा हर्क साम्पाङले जित्दै गर्दा त्यहाँ के पुरानो पार्टीहरू थिएन र? पार्टीको त्यहाँ कार्यकर्ताहरू थिएन र?
तर देखेँ नि त आफ्नो पार्टीका नेताहरू भन्दा पनि हर्क साम्पाङको, तपाईँको बालेनको होइन, गोपी हमालको चाहिँ तपाईँको चाहिँ अनुहारमा उनीहरूले भविष्य देख्यो नि, त्यही बिन्दुमा ठोक्दैन त उनीहरूले पार्टीभन्दा माथि उठेर। त्यो कारणले गर्दा एउटा स्वतन्त्रहरूले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुरा त प्रमाणित गरिसकेको छ नि त। पार्टीका मान्छेहरूभन्दा, पार्टीबाट जितेका मेयरभन्दा, पार्टीबाट जितेका संसदभन्दा, पार्टीबाट जितेर चाहिँ बनेका मन्त्रीहरूभन्दा जनताको भावनाबाट आएका मान्छेहरू चाहिँ, जसले जनताको तपाईँको चाहिँ यो देशको सुगन्ध बोकेका मान्छे, सपना भएका मान्छेहरूले असल काम गरेको छैन र देखा नि, त्यो त प्रमाणित भइसकेको कुरा हो नि। मलाई त्यस्तो लाग्छ झन्।
अर्को कुरा नि, तपाईँ यदि जित्नुभयो भने 5 वर्ष,
जित्नु भएन, जितिसकेको छु झन्, जनताले जिताएको हुन्छ मलाई झन्।
त्यसो हो भने पछि 5 वर्ष चाहिँ तपाईँ स्वतन्त्रै भएर काम गर्नुहुन्छ कि कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
म जनतालाई सोधेर काम गर्ने मान्छे हो, जनताले जे भन्छ त्यही गर्छु जाने। म जे डिसिजन गर्छु जनताकोसँग सोधेर काम गर्छु। तर म के भन्दा जनताको हित विपरीत म काम गर्दिनँ। मेरो निजी स्वार्थको लागि चाहिँ तपाईँको चाहिँ म कुनै पनि स्टेप चाल्दिनँ। त्यहाँको भूगोल र त्यहाँको जनताको लागि केन्द्रमा राखेर काम जुन पनि डिसिजन गर्छु म। मैले बोल्दाखेरि हरेक शब्दहरू त्यहाँको जनताको जीवनसँग बदल्ने कुराहरू मेरो दिमागमा। सबैभन्दा ठुलो कारखाना भने त यो हो नि, त्यो चाहिँ के अरे त्यो क्षेत्र बनाउने चाहिँ। म लिम्चुङ बनाउँदा पनि लिम्चुङ मेरो दिमागमा बनिसकेको थियो है।
त्यसो
तपाईँसँग आइफोन छ मानिलिउँ, त्यो आइफोन कहाँ बन्छ? पहिले कम्पनीमा बन्छ? बन्दैन, पहिला चाहिँ दिमागमा बन्छ। दिमाग बनेपछि अनि कम्पनीमा जान्छ, म्यानुफ्याक्चरिङ हुन्छ, अनि पब्लिकमा पुग्छ, अनि बजारमा फेरि त्यो कमेन्ट भयो भने फेरि फर्केर कहाँ आउँछ? फ्याक्ट्रीमा होइन, दिमागमा आउँछ। त्यसले गर्दा त्यो उदयपुर 2 नम्बर क्षेत्रलाई कसरी चाहिँ तपाईँको स्थानीय अर्थतन्त्रमा आत्मनिर्भर अर्थतन्त्र बनाउने, कसरी पर्यटनको विकास गर्ने, गाउँमै समृद्धि, गाउँमै रोजगारी, गाउँमै कमाउने, गाउँमै रमाउने भने मसँग क्लियर भिजन छ। म त्यो क्षेत्रलाई चाहिँ एउटा सम्पदाको रूपमा, एउटा गन्तव्यको, व्यापारको हब, रोजगारीको हब, उत्पादनको हब बनाउन चाहन्छु। त्यो कुरा मसँग दिमागमा अलरेडी मैले तपाईँको चाहिँ बनाइसकेको छु। त्यो जनतालाई म दिन चाहन्छु। त्यो भएको कारणले गर्दा, मसँग त्यो सपना योजना भएको कारणले गर्दा त्यहाँको त्यो समस्या विकटतालाई चाहिँ म समाधान बन्न सक्छु, त्यो जनताको म नेतृत्व गर्न सक्छु, त्यो भूगोललाई माथि उठाउँछु भन्ने मसँग भिजन, प्लान र प्रोग्राम भएको कारणले गर्दा पार्टीले रोक्दा पनि म नरोकिएको जाने।
हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ।
हजुर
अन्त्यमा चाहिँ उदयपुरका क्षेत्र नम्बर 2 का मतदाताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँहरूलाई यो मौका आएको छ। अहिलेसम्म तपाईँको पार्टी र व्यक्तिले जित्यो, तपाईँहरू हार्नुभयो, भूगोलले हार्यो। हाम्रो कमी, हरेक कुराहरू कमी कमजोरीबाट हामी सिक्ने हो। यो पटक तपाईँहरू पार्टीको घेराभन्दा माथि उठ्नुहोस्। पार्टीभन्दा चाहिँ तपाईँको पार्टीको व्हिप चेन अफ कमान्डभन्दा माथि हाम्रो समृद्धि छ, हाम्रो भविष्य छ। हामी हरेकले रिजल्ट नयाँ खोज्छौँ, तर खेल पुरानै खेलिराख्यौँ भनेदेखिमा चाहिँ हामी जहिले पनि हार्ने हो। यसपालि नयाँ खेल खेलौँ। तपाईँहरू भङ्गेरा छापलाई तपाईँहरूले चाहिँ आफ्नो भविष्य बदल्ने खालको निर्माण गर्ने रूपमा तपाईँहरूले लिनुहोस्। कटारीको हरेक व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूको साँच्चै तपाईँहरू जाने यो व्यापारलाई कटारीलाई गतिशील बनाउन चाहनुहुन्छ भने, तपाईँहरूको व्यापारलाई तपाईँको अझै राम्रो व्यवसायी बन्न चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ भनेदेखिमा चाहिँ एकपटक तपाईँले मेजर राईलाई चाहिँ तपाईँहरूले अवसर दिनुहोस्। तपाईँहरूको व्यापार बदल्ने, तपाईँहरूलाई राम्रो व्यवसायी अझै सफल बनाउने, समग्र 2 नम्बर क्षेत्रको हरेक क्षेत्रको चाहिँ जुन सबै खालको व्यापारलाई चाहिँ गतिशील बनाउने भिजन, प्लान र प्रोग्राम मसँग छ। एकपटक तपाईँहरूले स्वतन्त्रलाई चाहिँ हेरिदिनुहोस्। पार्टीहरूले केही पनि गर्न सकेन, सबै पार्टीको हेर्नै भएको छ, तपाईँहरूले समीक्षा गर्नुहोस्। मैले भनेको कुरामा यदि तपाईँहरूले मैले अगाडि सारेको जो विचार छ, प्रोग्राम छ, होइन, कार्यक्रम छ, यो तपाईँको व्यापारलाई बदल्ने, तपाईँको गाउँलाई, तपाईँको ठाउँलाई, जीवनलाई बदल्ने लाग्छ भने मेजर राईलाई एकपटक भोट दिनुहोस्। म गरेर देखाउँछु, तपाईँहरूसँग सहकार्य गरेर तपाईँको गाउँ चिनाउन सिकाउँछु, तपाईँको सहर, तपाईँको नगर, तपाईँको वडा पालिका म चिनाउन सिकाउँछु, तपाईँहरूलाई गाउँमै समृद्धि कसरी गर्न सकिन्छ भने सिकाउँछु, गाउँमै रोजगारी कसरी समृद्धि गर्न सिकाउँछु, पर्यटन व्यापार कसरी सिकाउने, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगारीको कन्सेप्ट ल्याउँछु। राम्रा राम्रा घरहरू अहिले पनि बेवारिसे भएर बसिरहेको छ, त्यसलाई कसरी पैसा कमाउने ठाउँ बनाउने, एउटा गाउँमा एउटा होमस्टे राम्रो चल्यो भने त्यो वरिपरिको सबै तपाईँको कृषिहरूले चाहिँ तपाईँको जनताहरूले चाहिँ व्यापार पाउँछ जाने, गोजी गोजी यहाँ पैसा आउने। तपाईँको चाहिँ हिजो लिम्चुङमा तपाईँको चाहिँ के भन्दा चाहिँ यताबाट सामान बोकेर जाने, उताबाट आउँदा चाहिँ तपाईँको चाहिँ खालि डङ्ग्र्याङ डङ्ग्र्याङ तपाईँको चाहिँ के अरे गाडीहरू, ट्रक ट्र्याक्टरहरू आउँदाखेरि चाहिँ मलाई कत्रो आलोचना गर्थ्यो। त्यो कुरालाई बुझेर मैले शिक्षा रूपमा लिएर मलाई ज्ञान प्राप्त भयो, मेरो चाहिँ आलोचकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई मूर्तिस्तै कुद्नुभयो आलोचना गरेर र मेरो ज्ञानको ढोकाहरू खोल्दै गयो, अनुभवहरू बढ्दै गयो, नेतृत्व गर्ने क्षमता, व्यवस्थापन गर्ने जो म्यानेजर कला ममा विकास हुँदै गयो, लिम्चुङलाई त्यो बनाएँ। आज तपाईँको चाहिँ यताबाट जाँदा पनि उताबाट जाँदा पनि तपाईँको जाने होइन, यता मान्छेले जान्छ, उता लिएर आउँदाखेरि तपाईँको चाहिँ साग सब्जी फलफुलहरू तपाईँको चाहिँ अगबरी खुर्सानी लगायतका कुराहरू चाहिँ उत्पादन लिएर आउँछ।
स्थानीय उत्पादन अर्ग्यानिक बोकेर आउँछ।
अनि हेर्नु त कति खुसीको कुरा, यो छोटो समयमा हामीले गरेर देखाउँ नि त जाने। त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँको समृद्ध उदयपुरको सपना मसँग भएको कारणले गर्दा मैले सुरुवात लिम्चुङबाट गरेँ, तर अब 2 नम्बर क्षेत्रलाई नै बदलेर उदयपुरलाई चाहिँ एउटा समृद्ध उदयपुर बनाएर एउटा देशमै एउटा उत्कृष्ट एउटा जिल्ला बनाउने मसँग यहाँ छ। त्यो कुरा म जनतालाई दिन चाहन्छु र जनताले यो कुरा बुझेर यसपालि पार्टीको मान्छेलाई भन्दा स्वतन्त्रलाई चाहिँ रोज्नुहुनेछ। म तपाईँहरूलाई दिएको जिम्मेवारीलाई दुरुपयोग नगरी इमान्दारीका पूर्वक दिनरात तपाईँहरूको माझमा रहेर सेवा गर्नेछु। मैले पालिका अध्यक्ष हुँदाखेरि मैले सङ्घीय सरकार सङ्घीय संसदसँग धेरै मैले आशा अपेक्षा गरेको थिएँ, त्यो कुरा पाइनँ। त्यसले गर्दा म तपाईँहरूलाई सफल बनाउनुको लागि वडा अध्यक्षलाई, उपाध्यक्षलाई, होइन अध्यक्षलाई, उपमेयर र मेयरहरूलाई सफल बनाउनुको लागि म तपाईँहरूको आशा र भरोसा, तपाईँहरूको हिम्मत बन्न चाहन्छु, तपाईँहरूको अभिभावक बन्न चाहन्छु होइन। त्यसले गर्दाखेरि सबै तपाईँको त्यो क्षेत्रको चाहिँ तपाईँको चाहिँ प्रशासकहरू चाहिँ तपाईँको होइन हाकिम साहबहरू, तपाईँको विभिन्न शाखामा रहनुभएका शाखाका प्रमुखहरू, हरेक वडामा रहेका कृषि भेटनरीका तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको कर्मचारी साथीहरू, शिक्षाका साथीहरू, टिचरहरू, बौद्धिक वर्गहरू, अनि त्यसै गरी युवा शक्तिहरू, आम जनताहरू र तपाईँको स्वास्थ्यकर्मी, हरेक वडामा स्वास्थ्यकर्मीहरू छ नि, तपाईँहरू सबैले यो अभियान चलाइदिनुहोस्, बोलिदिनुहोस्, लेखिदिनुहोस् चाहिँ भनिदिनुहोस् जनतालाई चाहिँ एकपटक मेजरलाई दिनु भनेर तपाईँहरू सबैले अभियान चलाइदिनु भएपछि यो असम्भव भन्ने छैन। काम गरेर देखाउने काम मेरो जिम्मा, तपाईँहरूले साथ दिनुहोस्। भोटमा मात्रै होइन, हरेक भिजन अगाडि सार्दा त्यसलाई चाहिँ टेका लाउनलाई, सफल बनाउनलाई साथ दिँदै जानुहोस्। त्यो युग युग रहने चाहिँ एउटा चाहिँ निर्णय गरौँ भनेर म अपिल गर्न चाहन्छु उहाँहरूलाई।
नेपाल टकको यो निर्वाचन विशेष कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छ। स्वतन्त्रको चाहिँ अब कार्यकर्ता हुँदैन, तपाईँहरूले त्यो त्यहाँको जनताको समस्यालाई कसरी समाधान गर्ने, त्यो क्षेत्रमा किन चाहिँ तपाईँको उम्मेदवारी र पार्टीले रोक्दा रोक्दा किन तपाईँ जानुभयो भन्ने कुरा जनताले जो चासो राखिरहेको, यति धेरै मलाई खोजिराख्नु भएको छ, फोन एसएमएस गरेर होइन, यति धेरै चाहनु भएको छ, कोही त रुनु पनि भएको छ, तपाईँ आउनुपर्ने मान्छे आउनु भएन तर तपाईँलाई हामी छोड्दैनौँ भने इमोसनल म पनि रोएको छु जाने उहाँहरूसँग फोनमा होइन, मेसेन्जरमा देश विदेशबाट चाहिँ कल गरिराख्नु भएको छ। उहाँहरूको हरेकको तपाईँको चाहिँ मनमनमा पुग्ने जो नेपाल टकबाट तपाईँले यो अवसर दिनुभयो र यो संवाद गर्दै जाँदाखेरि उहाँहरूलाई म धेरै सम्झिरहेको छु र एउटा यो उदयपुरले एउटा इतिहास बनाउँदैछ जनताले, म त एउटा प्रतिनिधि पात्र मात्रै हो, अब उभिएको छु, जनताले फैसला दिँदैछ, तपाईँहरूले यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ सीताजी।
हस् हस्, thank you sir.
Global IME bank, सबैका लागि ब्याङ्क।